परिच्छेद-४, प्राध्यापन र गृहस्थी। बीपी नेपाल फर्के। बीपी कोइराला त्यतिखेर भारत निर्वासनमा थिए। भारतमा इन्दिरा गान्धीको सरकार थियो। निर्वासनमा बसेर नेपाली काङ्ग्रेसको राजनीति अघि बढाउन असहज अनुभव गरेपछि बीपीले नेपाल आउने मनस्थिति बनाए। 2033 पुस 16 गते उनी पटनाबाट हवाईजहाजमा नेपाल आए। नेपाल आउनु अघि पटक पटक नेपालको दक्षिणी सीमासम्म आएर नेपाली काङ्ग्रेसका साथीहरूसँग उनी परामर्श गर्दै थिए। पुसको दोस्रो सप्ताहमा भने पटना आएर भारतका समाजवादी नेता जयप्रकाश नारायणसँग भेटी बिदाबादी भएर बीपी सोझै नेपालका लागि प्रस्थान गरेका थिए। राष्ट्रिय मेलमिलापको प्रस्ताव लिएर नेपाल फर्केका थिए बीपी। त्यस अवसरमा 30 डिसेम्बर 1976 का दिन उनले देशवासीका नाममा एक अपिल पनि जारी गरे। अपिलमा नेपालको राष्ट्रिय अस्तित्वमाथि सङ्कट बढिरहेको हुँदा त्यसमा आफ्नो जिम्मेवारी बोध गरेर राष्ट्रियता र प्रजातन्त्रको दुवैको रक्षार्थ आफूहरू फर्केको कुरा उल्लेख थियो। पटनाबाट नेपाल अवतरण गरेको जहाजमा बीपीसँग गणेशमान सिंह, शैलजा आचार्य, खुमबहादुर खड्का आदि थिए। त्रिभुवन विमानस्थलमा थुप्रै काङ्ग्रेसी र काङ्ग्रेस समर्थकहरू उनीहरूको स्वागत गर्न गएका थिए। तर प्लेनबाट ओर्लेपछि बीपीको समूहलाई कसैसँग भेट्न नदिई विमानस्थलभित्रैबाट जीपमा हालेर अज्ञात स्थलतर्फ लगियो। उनलाई भेट्न गएका मान्छेलाई प्रहरी र मण्डलीहरूले अपमानित गरे, झाङ्गल झुङ्गल पारेर पिटे पनि। म त्यतिखेरसम्म पढाउन थालिसकेको थिइनँ। राजनीतिक नेताहरूसँग प्रत्यक्ष सम्पर्क नभए पनि म आफूलाई काङ्ग्रेसी नै ठान्थेँ। विद्यार्थी नै थिएँ, 23 वर्षको केटो। एमए पास गरे पनि संस्कृत छात्रावासमै बसेर आचार्य पढ्दै थिएँ। बीपी आउने भनेपछि निकै उत्साहले हौसिएर गौशालासम्म पुगेको थिएँ, तर एयरपोर्टबाट सबै फर्किसकेको सुनेपछि म पनि लुरु लुरु फर्केँ। बेलुका थाहा पाएँ बीपीलाई सुन्दरी जल पुर्याएछन्। राजा महेन्द्रले 2017 सालमा 8 वर्ष बन्दी बनाएकै थलोमा पुर्याएर उनका छोरा राजा वीरेन्द्रले पनि राष्ट्रिय मेलमिलापको नीति लिएर फर्केका बीपीलाई फेरि थुनेका थिए। बीपी कोइराला कुन बेलादेखि प्रेरणाको प्रतीक बनेर मनमा बसे मैले थाहै पाइनँ। उनलाई पहिलोपल्ट 2016 सालमा देखेको हुँ। उनी दरबार हाई स्कुल अगाडि रहेको भानुभक्तको शालिग उद्घाटन गर्न आउँदा म आफ्ना पिताजीसँग त्यहीँ गएको थिएँ। बीपी त्यतिखेर प्रधानमन्त्री थिए, म 6 वर्षको फुच्चे। कार्यक्रम सकिएपछि उनी आएर उभि उभि पिताजीसँग संक्षिप्त कुरा गरेको सम्झन्छु। भानुभक्तको वंशज भनेर नै पिताजीसँग कुरा गरेको हुनुपर्छ जस्तो लाग्छ अहिले सम्झँदा। त्यो कार्यक्रममा राजा महेन्द्र पनि आएका थिए। एउटै कौचमा बसेका थिए बीपी र महेन्द्र। महेन्द्रले शालिगको उद्घाटन गरे, बीपीले माल्यार्पण गरेका थिए। त्यतिखेर बीपीले दौराको पछाडिको फेर उचालेर बसेको मलाई अचम्म लागेको थियो। मैले पिताजीसँग त केही सोध्न सकिनँ, तर घर आएर आमासँग सोधेको थिएँ, त्यति राम्रो सफा कौचमा बस्दा पनि दौराको फेर किन फर्काउनु परेको होला। त्यसपछि एकैपल्ट 2025 सालमा बीपी जेलबाट छुटेर विराटनगर जान लागेका बेला म साथीहरूसँग एयरपोर्ट गएको थिएँ। 15 वर्षको थिएँ। बीपीको नाम ख्याति प्रशस्त सुनेको, तर भेट्न नपाएको केटो। त्यतिखेर चाहिँ नजिकै पुगेर मैले उनले चाल नपाउने गरी उनको दौरा छोएको थिएँ। नेपाल फर्कँदा लागेका मुद्दाहरू। बीपीले भारत निर्वासन त्याग्दै नेपाल फर्किने निर्णय गर्दा पार्टीका साथीहरूसँग भनेका थिए, हाम्रो भारतको बसाइ व्यर्थ गएको छैन। हामीले प्रजातन्त्रको सङ्घर्षलाई बचाइराख्यौँ। हामीले एउटा निर्णय लियौँ र त्यस अनुरूप क्रियाकलापद्वारा आफ्नो अस्तित्व जोगाइराख्यौँ, जबकि नेपालका अन्य राजनीतिक शक्तिहरूले प्रजातान्त्रिक सङ्घर्षमा घुँडा टेके। यथासम्भव हामी भारतमा बसी सक्रिय रह्यौँ, जो अब सम्भव छैन। बीपी राष्ट्रिय मेलमिलापको नीति लिएर 2033 साल पुसमा नेपाल फर्कँदा त्यसबेलाको सरकारले उनलाई 7वटा मुद्दा लगाएको थियो। सिंहदरबारमा रहेको विशेष अदालतमा अतिरिक्त न्यायाधीश जनकमान श्रेष्ठको इजलासले सो मुद्दाको सुनवाई र निर्णय गरेको थियो। मुद्दाहरू थिए: 1. जनकपुर अञ्चल सर्लाही मलङ्गवा हाई स्कुल दक्षिण धानको खेतमा प्रहरी एवं गङ्गाबहादुरको नेतृत्वमा रहेका व्यक्तिहरूका बीच गोली हानाहान भई मानिस समेत मरेको घटना। 2. कोशी अञ्चल धरान फुस्रे प्रहरी ब्यारेकमा बमबहादुरले बम हान्न लाग्दा पक्राउ परेको घटना। 3. पञ्चायती व्यवस्थामा जनताको मौलिक अधिकार नभएकाले सङ्गठन गरी सशस्त्र क्रान्तिद्वारा पञ्चायती व्यवस्था सरकार पल्टाई लोकतान्त्रिक समाजवादी व्यवस्था स्थापना गर्ने भन्ने चन्द्रबहादुर र पञ्चसिंह अभियुक्त भएको घटना। 4. सशस्त्र क्रान्तिको माध्यमले पञ्चायती व्यवस्था पल्टाउने सन्दर्भमा मेची अञ्चल झापा जिल्ला धुलाबारी सुब्बा बस्ती सजुबा किसानको घरमा हतियार जम्मा गरेको घटना। 5. श्री 5 विरोधी मन्तव्य आफ्नो लेखद्वारा स्पिट फायर पत्रिकामा प्रकाशित गरेको घटना। 6. क्रान्तिको माध्यमले श्री 5को सरकार पल्टाउने उद्देश्यले गण्डकी अञ्चल स्याङ्जा जिल्लामा हतियार घुसाई राष्ट्र विप्लवको षड्यन्त्र रच्ने घटना। 7. पञ्चायती व्यवस्था विरुद्ध हतियार उठाई श्री 5को सरकार पल्टाउने उद्देश्यले हात हतियार लिई मानिस नेपाल भूमिभित्र प्रवेश गरी सगरमाथा अञ्चल ओखलढुङ्गा तिलपुङमा गई मानिस समेत मरेको घटना। न्यायाधीश जनकमान श्रेष्ठले केही मुद्दाहरू बीपीका पक्षमा फैसला गरिसकेका थिए। केही मुद्दा बाँकी हुँदै बीपी बिरामी परेपछि उपचारका निम्ति 2034 जेठ 2 गते जेलबाट रिहा गरियो। उनलाई राजा वीरेन्द्रले खर्चसहित अमेरिका जाने अनुमति दिएका थिए।
कार्तिक 23, 2034मा स्वास्थ्य उपचारपछि फर्केर आउँदा त्रिभुवन विमानस्थलमा बीपी पुनः गिरफ्तार गरिएर उनलाई प्रहरी प्रशिक्षण केन्द्र महाराजगञ्जमा राखियो। नेपालमा उनको मुद्दा चलिरहेकै थियो। फर्केपछि बीपीले अदालत समक्ष प्रस्तुत गरेका लिखित बहसका मुख्य बुँदाहरू यस प्रकार थिए। स्वदेश फर्कने कारण। 1. इतिहासका तथ्यहरू। 2. कानुन अन्तिम, अभेद्य र अनुल्लङ्घनीय हुन सक्दैन। 3. स्वदेश आगमन राजनीतिक निर्णय। 4. सैनिक व्यवस्थापनभित्र निष्क्रिय पार्ने प्रयत्न। 5. आधारहीन प्रचारहरू। 6. मानव हक सर्वदेशीय समस्या। 7. राजनीतिक निर्णयको वस्तु। 8. कानुनी व्यवस्थाको प्रतिकूल। 9. राजनीतिक समाधान आवश्यक। निष्कर्षमा उनले भनेका थिए, न्याय कुनै अभेद्य रहस्य होइन, प्रत्येकलाई त्यसको विवेचना र निरूपण गर्ने शाश्वत हक हुन्छ। नग्न राजनीतिक उद्देश्यका लागि न्यायपालिकाको अवमूल्यन र अवहेलना इतिहासका यस्ता अवसरहरूमा प्राय देखिन्छन्। अझ पनि राष्ट्रको जीवनमा नयाँ आशाको अध्याय प्रारम्भ गर्ने अवसर व्यतीत भइसकेको छैन र म चाहन्छु व्यर्थका प्रक्रियाहरू अनुसरण गरेर त्यस अमूल्य अवसरको अन्त्य नहोस्। त्यतिखेर बीपीलाई पञ्चनेता एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले समेत फाँसीको माग गरेका थिए। भारतमा त्यस्ताका इन्दिरा गान्धीको शासन अन्तिम चरणतिर थियो। आफैले लगाएको सङ्कटकाल अन्त्य गरी उनले चुनाव गराइन्, जसमा उनको पार्टी पराजित भयो। जयप्रकाश नारायणको नेतृत्वमा भइरहेको आन्दोलन विजयी भएपछि सबै विपक्षी पार्टीहरू मिलेर जनता पार्टी गठन गरे। भारतमा जनता पार्टीले सरकार बनाएपछि नेपालमा पनि बीपी लगायत नेपाली काङ्ग्रेसका नेताहरू जेलमुक्त गरिए। बीपीको नेपाल आगमन उनका निम्ति थप चुनौतीपूर्ण त बन्यो नै, तर त्यस्तै मुलुकमा प्रजातन्त्र पुनर्स्थापनाका निम्ति वातावरण अनुकूल बनाउँदै गयो। विद्यार्थी जीवनको समाप्ति। एमएको शोधपत्र लेख्दै थिए। शोधपत्रको केही काम सिद्धिन बाँकी थियो। त्यसै बखत विश्वविद्यालयमा स्थायी सहायक प्राध्यापकको विज्ञापन निस्क्यो 2033 असोजतिर। मैले 4-5 जना साथीहरू लिएर उपकुलपति कहाँ डेलिगेसन जाने कुरा मिलाएँ। सूर्यबहादुर शाक्य थियो उपकुलपति। हामी उनको अफिस त्रिपुरेश्वरमा गयौँ। विज्ञापनको म्याद केही समय थपिदिनु पर्यो सर, हामीलाई मर्का पर्ने भयो, हाम्रो थेसिस सकिनै लागेको छ भन्यौँ। तपाईँहरू सबैको सकिन लागेको हो त? उनले सोधे। हामी सबैले हो भन्यौँ। वास्तवमा सकिन लागेको थेसिस मेरो मात्रै थियो, अरू साथीहरूको अझै समय लाग्थ्यो। तर त्यही कारणले हो कि किन हो, उपकुलपतिले समय थपिदिए र मैले सहायक प्राध्यापकमा दरखास्त हाल्न पाएँ। 2033 साल माघ 13 गतेदेखि मैले त्रिचन्द्र कलेजमा नेपाली भाषा साहित्य पढाउन थालेँ। संस्कृत छात्रावासमै बस्थेँ। फागुन 1 गते पहिलो तलब थापेपछि म छात्रावासबाट निस्केँ। त्यसपछि डेराको जिन्दगी सुरु भयो। पाकेको भात खान पाउने सुविधा थिएन, अब जिम्मेवारी बढेको थियो। पखनाजोलमा कृष्णभद्र शर्माको घरमा डेरा थियो। दुईटा कोठा, एउटा भान्सा र एउटा सुत्ने कोठा। कृष्णभद्र शर्मा त्यो बेला गोर्खामा जिल्ला शिक्षा अधिकारी थिए। सपरिवार उतै बस्ने हुँदा घर पुरै खाली थियो। घर कुर्न उनका साला मेरा भतिजा लक्ष्मीविलास आचार्य त्यही बस्थे। एउटा कोठामा कृष्णभद्रका दाजु श्रीभद्र शर्मा बस्थे। बीपीसँगै 2017 सालमा गिरफ्तार गरिएपछि श्रीभद्रजी बीपीभन्दा केही वर्ष अगाडि सम्भवतः 2023 सालमा जेलबाट छुटेका थिए। त्यसपछि केही समय उनी चुँदी सिम्पानी स्थित घरमा गए। पछि काठमाडौँ आएर कान्छो भाइ कृष्णभद्रको घरमा बसे। खाना चाहिँ बहिनी कहाँ गएर खान्थे। केही समयपछि श्रीभद्रजीले आफ्नो परिवार ल्याएर डेरा खोजेर त्यहाँबाट सरे। त्यो बेला उनी पञ्चायतका राज्यमन्त्री थिए। उनी राज्यमन्त्री बन्दा उनका समर्थक र हितैषीहरूले उनको अपमान भएको अनुभव गरे। 2015 सालमा उनी काङ्ग्रेसको महामन्त्री भइसकेका थिए। डेरामा बस्न थालेको सुरुका 1-2 दिन म माइली भान्जी सुविद्याको डेरामा भात खान गएँ। नजिकै थियो उनको डेरा। पछि आफ्नै डेरामा पकाएर खान थालेँ। बेलुका त्रिचन्द्रमा पढाएर आउँदा 9, 9:30 बज्थ्यो। हिन्दी गीत सुन्दै भात पकाउँथेँ। एमए प्रथम श्रेणीमा प्रथम भएर पास गरेको हुनाले मलाई किर्तिपुरको नेपाली विभागमै पढाउन पाउँछु भन्ने लागेको थियो। तर एक वर्ष स्नातक तहमा नपढाएको मान्छेले एकैचोटि किर्तिपुर केन्द्रीय विभागमा पढाउन मिल्दैन भन्ने सुनेपछि मैले किर्तिपुर जाने आशा छाडेँ र त्रिचन्द्र कलेजमा प्रवेश गरेँ। यो कुराले मलाई केही अप्रसन्नता पनि भएको थियो। त्रिचन्द्र कलेजमा नेपाली विभागका अध्यक्ष कृष्ण गौतमले चाहिँ मलाई त्रिचन्द्र कलेजमा पढाउन बोलाइरहेका थिए। छात्रावासमा रहँदा ताका उनी हामीभन्दा अग्रज विद्यार्थी थिए। म बेलुकाको कक्षा लिन्थेँ त्रिचन्द्र कलेजमा। पढ्न आउने विद्यार्थीहरू प्राय सबै जागिरे हुन्थे। आफूभन्दा निकै उमेर खाएकाहरू, धेरैजसो सुब्बा खरदार थिए। दिनभरि अफिसमा काम गरेर लखतरान परेर आएका उनीहरूमा पढ्ने जाँगर खासै हुँदैन थियो, तर जागिरको प्रमोसनका लागि पढ्नु आवश्यक थियो। आफूभन्दा सानो केटो मास्टर भएकाले उनीहरूले मेरो नाम फुच्चे मास्टर राखेछन्। मेरो पनि आफ्नै समस्या थियो। पहिलोपल्ट पढाउन जाँदा परिपक्व विद्यार्थीहरू देखेपछि मलाई पनि सङ्कोच लाग्यो। हेप्ने पो हुन् कि जस्तो पनि लाग्थ्यो। म उनीहरूसँग आँखा नजुधाई नरोकिकन फटाफट कक्षा लिन्थेँ। यसो गर्दा मेरो माथितिर हेरेर बोल्ने बानी बसेछ। पछि शारदाले मेरो यो बानी सच्याउन धेरै प्रयत्न गरिन्। भनिरहन्थिन्, तिमी नसुध्रिने भयो। 7 दिन पढाएपछि विभागीय प्रमुख कृष्ण गौतमले केही विद्यार्थीहरूलाई मेरो पढाइको बारेमा सोधेछन्। उनीहरूको भनाइ रहेछ, पढाउन्जेल सबै बुझे जस्तो लाग्छ, पढाइसकेपछि भने बिर्सिन्छ। उहाँले नोट नलेखाइदिने हुनाले समस्या परेको छ। कृष्ण गौतमले मलाई भने।
उनीहरू धेरैजसो कर्मचारी हुन्, धेरै मेहनत गर्न सक्दैनन्, त्यसैले 8-10वटा बुँदा टिपाइदिनु, कक्षा लिँदा त्यसैलाई व्याख्या गरिदिए भइहाल्छ। मलाई पनि सजिलै भयो, त्यसै गर्न थालेँ। हुन त त्यसअघि राबिसे जाँदा स्कुलहरूमा मैले पुस्तकबाटै पढाउँथेँ, नोट लेखाउने गरेको थिइनँ। लगभग यही समयतिर शारदा पनि त्रिचन्द्र कलेजमा विज्ञान संकायमा पढ्दै रहेछन्। मलाई त्यतिखेर थाहा थिएन। त्रिचन्द्रमा पढाउँदै गरेको 6 महिना जति पछि म विश्वविद्यालयको स्थायी सहायक प्राध्यापक भएँ। यिनै ताका मलाई ललित कला क्याम्पसका क्याम्पस प्रमुख वरिष्ठ कलाकार कालिदास श्रेष्ठले ललित कला क्याम्पसमा पनि नेपाली पढाइदिन अनुरोध गरे। त्यहाँ दिउँसो पढाउनु पर्ने थियो, त्यो पनि आइए तहको मात्र। मैले 6 महिना जति ललित कला क्याम्पसमा पनि पढाएँ। प्रमिला गिरी, कृष्ण मानन्धर, शशि शाह लगायत थुप्रै प्राध्यापक कलाकारहरूसँग त्यसै बखत चिनापर्ची भयो। त्रिचन्द्र कलेजमा प्राध्यापन थालेको करिब एक वर्षपछि 2034 साल फागुन 16 गते एमए पढाउन म किर्तिपुर गएँ। ललित कला क्याम्पसमा पढाउने क्रम छुट्यो। त्यो बेला जागिरको पैसाले मैले किनेको पहिलो मूल्यवान वस्तु टेप रेकर्डर भएको ठुलो रेडियो थियो। भानिज भाइ सुवीर खनाल ब्याङ्कक जाँदा 2000 हालेर ल्याइदिएका थिए। भन्सार तिर्दा 1100 लाग्यो। न्यु रोडमा त्यसको भाउ सोध्न गएको 5600 भन्यो। निकै फाइदा भएछ भनेर मनमा नै दङ्ग परेँ। एफएम रेडियो पनि आउँछ भन्थे त्यसमा। हामी कहाँ त्यतिखेर एफएम रेडियोको चलन थिएन। मैले एफएम भनेको के हो भनेर सोधेँ। यो समुद्रतिर आउँछ उनीहरूले भने। नबुझेर रणभुल्ल परेको थिएँ। पछि राष्ट्रिय सभाको सदस्य हुँदा 2049 सालमा मेरै अध्यक्षतामा सञ्चार नीति बन्यो। हामीले एफएमहरूलाई स्वीकृति दियौँ। त्यतिखेर त्यो प्रसङ्ग सम्झेर मलाई मनमा नै हाँसो उठेको थियो। सुवर्ण शमशेरको निधन। त्यतिखेर 2034 मङ्सिर 4 गते नेपाली काङ्ग्रेसका नेता सुवर्ण शमशेरको कलकत्तामा देहावसान भएको खबर आयो। मैले त्रिचन्द्र कलेजमा पढाउन सुरु गरेको करिब एक वर्ष भएको थियो। सुवर्ण शमशेरको नाम मैले संस्कृत छात्रावासमै सुनेको हुँ। 14 वर्षको उमेरमा छात्रावासको राजनीतिक चेतनाले भरिएको वातावरण र माथिल्लो कक्षाका साथीहरूको सङ्गतले मलाई नेपाली काङ्ग्रेसका बारेमा व्यवस्थित रूपले जानकारी लिने मौका मिलेको थियो। पछि 2025 साल जेठ 2 गते कार्तिकमा सुवर्णजीले कलकत्ताबाट नेपाली काङ्ग्रेसको कार्यवाहक सभापतिका रूपमा जारी गरेको वक्तव्यलाई समर्थन गरेपछि बीपी र गणेश मान्जी 8 वर्ष लामो कारावासबाट कार्तिक 14 गते मुक्त भएका थिए। त्यस पत्रमाथि बीपीको सम्मतिजन्य प्रतिक्रिया यस्तो थियो: आजको वस्तुस्थितिमा श्री सुवर्णले गर्नुभएको कुरा ठिक छ भन्ने कुरामा मलाई कुनै शङ्का छैन। एक प्रजातन्त्रवादी र विश्वासी साथीको हैसियतले म श्री सुवर्णको वक्तव्यको समर्थन गर्दछु। त्यो पुरै वक्तव्य मैले धेरै पछि पढेँ। अत्यन्त सुविचारित शब्दावलीमा काङ्ग्रेसको लोकतान्त्रिक प्रतिबद्धतालाई सुनिश्चित गर्दै विनम्र किसिमले लेखिएको त्यस पत्र दुवै पक्षको राजनीतिक अनुहारलाई सुरक्षा दिने सन्तुलित प्रयत्न थियो। बीपी कोइराला गृहमन्त्री हुँदा काङ्ग्रेस राणा संयुक्त मन्त्रीमण्डलमा पहिलो पटक नेपालको अर्थमन्त्री भएर मुलुकको आर्थिक व्यवस्थालाई पारदर्शी बनाउने प्रक्रिया सुवर्ण शमशेरले नै सुरु गरेका थिए। काङ्ग्रेसको सभापति हुँदा 2012 सालको महाधिवेशनमा उनकै अग्रसरतामा नेपाली काङ्ग्रेसले समाजवादी नीति लागू गर्ने कार्यक्रमका साथ राजा रजौटा उन्मूलन जस्ता महत्त्वपूर्ण कार्यनीति पनि स्वीकृत गरेको थियो। बीपी कोइराला अमेरिकाबाट क्यान्सरको उपचार गरेर नेपाल फर्कँदा कलकत्तामा रोकिएर सुवर्ण शमशेरलाई भेटेको एक महिना पनि पुगेको थिएन। त्यसैले पनि त्यतिखेर सुवर्णजीको निधनले खास गरी काङ्ग्रेस समर्थक सबैको थप ध्यान तानेको थियो। नेपालको प्रजातान्त्रिक लडाईँको एउटा बलियो स्तम्भ ढलेको अनुभूतिले गहिरो दुःखको अनुभव गरेको थिएँ। किर्तिपुरमा प्राध्यापन। एक वर्ष अघिसम्म किर्तिपुर केन्द्रीय विभागकै विद्यार्थी थिएँ। 2034 फागुन 16 देखि फेरि त्यहाँ नेपाली विभागमा प्राध्यापक भएर आएँ। विभागीय प्रमुख डाक्टर वासुदेव त्रिपाठी थिए। 3 वर्ष त्यही स्नातकोत्तर पढेको हुँदा मलाई किर्तिपुर आउँदा आफ्नै क्याम्पस आए जस्तो लाग्थ्यो, तर भूमिका फरक थियो। नौलो र रोमाञ्चकारी अनुभव थियो मेरा निम्ति। अलिकति सङ्कोच त भयो सुरु सुरुमा, तर मैले राम्रोसँग पढाएँ जस्तो लाग्छ। मैले पढाउने विद्यार्थीमध्ये भतिज व्रतराज आचार्य र साथी कोशराज न्यौपानेहरू संस्कृत छात्रावासका मभन्दा एक वर्ष तलका विद्यार्थी थिए। रमेश भट्टराई मेरै तहका थिए। यहाँ चाहिँ उनीहरू सबै दोस्रो वर्षको अन्तिम सेमेस्टरमा पढ्दै रहेछन्। नाटककार अशेष मल्ल र सावित्री कक्षपति पनि मेरा विद्यार्थी थिए त्यतिखेर। म 1-2 वर्ष निकै मेहनत गरेँ। कक्षा सकिएपछि पनि अबेलासम्म पुस्तकालयमै हुन्थेँ। किर्तिपुरमा पढाउँदा नेपाली विभागका उपप्राध्यापक साथी भिक्टर प्रधानले एकपटक भने, मच्छिन्द्र बहालमा एउटा पसल छ, स्विट मोमो नामको, त्यहाँ खुवाको मोमो बनाउँछन्, खान जाउँ। त्यतिखेरसम्म मोमो खाने भनेको प्राय मासुको मात्रै भन्ने बुझिन्थ्यो। हामी मासु नखानेले मोमो खाने चिज नै होइन जस्तो ठानिन्थ्यो। भिक्टरजीले मलाई पहिलोपल्ट त्यहाँ लगेर मोमो चखाए। साइनबोर्ड पनि कपडामा लेखेर झुन्ड्याइएको थियो। खुवाको मोमो मलाई भने त्यति स्वादिलो लागेन, भने यसमा अलि राम्रो तरकारी हाले बढी मिठो हुन्छ होला। पछि पछि त तरकारी हालेकै भेज मोमोको चलन पनि बाक्लै भयो। घर गृहस्थीको थालनी। विवाह एउटा पिँजडा हो भन्छन् मान्छे। यसमा नपसुन्जेल पस्ने हुटुटी हुन्छ, पसिसकेपछि निस्कने छटपटी हुन्छ। सम्भवतः स्वतन्त्र ढङ्गले निर्णय गर्न पाउनेहरूको अनुभव होला यो। मेरा सन्दर्भमा भने विवाहका सन्दर्भमा पारिवारिक दबाव र दायित्व नै बढी हाबी भयो। परिवारभित्र आमा र मामाका बीचमा मेरो विवाहको कुरो चलिरहेथ्यो।
मामा त म 15 वर्षको हुँदादेखि नै बिहाका कुरा गरिरहन्थे, तर म चाहिँ पढाइको टुङ्गो नलागुन्जेल यसबारेमा विचार गर्दिनँ भन्थे। आमा चाहिँ मौन नै हुनुहुन्थ्यो। एमए पास गरेर टिचर र कलेजमा पढाउन थालेपछि चाहिँ आमाले पनि अब त गर्नु पर्यो भन्न थाल्नुभयो। मेरा मनमा भने अनेक कुरा खेलिरहेका थिए। 2-4 वर्ष घर गृहस्थीको झमेलामा नपरी पढाइमा नै केन्द्रित हुने मन मेरो थियो, तर अर्को पक्ष पनि थियो। यतिन्जेल मैले पढ्दै गर्दा आमा दिदीसँग बस्नुहुन्थ्यो। अब मैले काम गर्न लागिसकेपछि आमालाई मसँग बस्ने मन होला, सधैँ छोरी कहाँ बस्न अप्ठ्यारो लागेको होला भन्ने पनि लाग्यो। आमालाई अब मसँगै बस्ने हो भनिसकेको थिएँ मैले। एक्लै हुँदाभन्दा दुईजना हुँदा केही सजिलो होला, उहाँको शारीरिक अवस्थालाई पनि ध्यान दिनै पर्यो भन्ने सोचिरहेको थिएँ। त्यसैले बिहे गर्ने हो कि जस्तो पनि लाग्यो। पढाउन थालेको एक वर्ष जति मनमा यस्ता विचार उठिरहे। बिहे गर्ने सम्बन्धमा मैले पढाउने कलेजमा पनि केही कुरा उठ्न थालेको थियो। साथीहरू सोध्थे। टेकबहादुर घिमिरे छात्रावासदेखि नै मसँग धेरै मिल्ने साथी। टिचर कलेजमा पढाउन थालेपछि पनि हामी एउटै डेरामा बस्थ्यौँ, पकनाझोलमा। उसँग पनि बिहेको कुरा हुन्थ्यो। मेरा लागि कुरा भएका कि केटी पहिले उसले हेरिदिन्थ्यो। यस्तै गरी 2034 साल बित्यो। चैत सकिँदै गर्दा वैशाख लागेपछि स्याङ्जाका साथी भूपति ढकालले भनेका कुरा भने मलाई विचार्ने लाग्यो। भान्जी ज्वाइँ तेज प्रसाद सिगदेलले पनि भूपतिजीकै कुरा केही विस्तारमा भने। उनीहरू दुवैजनाले स्याङ्जामा महेश्वर शर्माकी छोरी शारदाको बिहे गर्ने कुरा उठेको छ भने। महेश्वरजी विद्वान व्यक्ति हुन्, पहिले राजनीतिमा थिए, अहिले सिराहाका प्रमुख जिल्ला अधिकारी छन्। छोरी शारदा 19 वर्षकी, बीएससी पास गरेकी, अत्यन्त राम्री पनि छन् भन्ने दुवै थरीको भनाइ थियो। एकपटक महेश्वरजीका काकाका छोरा नारायण प्रसाद शर्मासँग उनैको थमेलको डेरामा भेट्दा बिहेको सम्बन्धमा त केही कुरा भएको थिएन, तैपनि उनले मेरो पढाइका बारेमा उत्सुकता राखेका थिए। केही दिनपछि नै दुवैका परिवारका तर्फबाट समेत अनौपचारिक किसिमले हेर्ने हिसाबले पशुपति दर्शन गर्न गएका थियौँ। त्यसबेला शारदा र मेराबीच एक दुई वाक्य मात्र सामान्य बोलचाल भएको थियो। पछि शारदा भन्थिन्, त्यो दिन मलाई बिहे सम्बन्धी कुरा, त्यसमा पनि केटो हेर्ने कुरो केही थाहा थिएन। त्यसको एक दिनपछि आमा र राजेश्वरी भाउजू दाजु तीर्थराज आचार्यकी पत्नी शारदाको थमेलको भगवान बहाल स्थित डेरामा गए। मेरै आग्रहमा गएका थिए उनीहरू। त्यसबेला मेरो उद्देश्य के पनि थियो भने हाम्रो बिहेको निर्णय हुनुभन्दा अघि शारदा र शारदाका माता पिताले पनि आमालाई देख्न मिलोस्, किनभने आमालाई हातगोडा खुम्चने कडा बाथ रोग लागेको थियो। लामो समयदेखि उपचार पनि चल्दै थियो। केही दिनमा शारदाका पितासँग मेरा भान्जी ज्वाइँ तेज प्रसादजीको पकनाझोल स्थित डेरा मेरो प्रत्यक्ष कुराकानी भयो। मैले आफ्ना अवस्था र अप्ठ्याराहरू सबै बताएँ। उहाँले पनि शारदाका विशेषताहरू र रुचिहरू भन्नुभयो। मैले चाहिँ शारदासँगै एकपटक कुरा गर्न पाए राम्रो हुन्थ्यो भने। उहाँले मैले भनेको यस कुरालाई त्यति आवश्यक देख्नु भएन। यी सबै कुरा भएपछि शारदाका तर्फबाट पिता महेश्वर शर्माले र मेरा तर्फबाट म आफैले 2035 वैशाख 25 गते बिहे गर्ने तय गर्यौँ। वैशाख 26 गते ललितपुर स्थित पुलचोकबाट बिहेको धार्मिक सामाजिक अनुष्ठान सकिएपछि शारदा र म जन्तीसँगै हाम्रो डेरा पकनाझोलतिर फर्कँदै थियौँ। शारदाले मलाई भने, के के गर्नुपर्छ सिकाइदेऊ है। मैले पनि सबै जानेको त थिइनँ, तर उनको त्यति भनाइले मात्रै पनि मलाई आत्मीयताको अनुभूति भयो। त्यतिखेरको परम्परागत बिहेमा दुलहीसँग एकजना छोरी मान्छे सहायकका रूपमा लोकन्ती जाने चलन हुन्थ्यो। शारदासँग लोकन्ती थिएनन्। लोकन्तीको काम पनि मैले नै गर्नु पर्यो। त्यो दिन हाम्रो डेरातर्फ एक किसिमले अलिअलि चिनेको मान्छे शारदाको लागि म नै थिएँ क्यारे। त्यसैले हाम्रो पहिलो परिचय तीव्र उत्सुकता, केही आशंका र युवा मनको स्वाभाविक आकर्षणका बीच प्रारम्भ भएको थियो। तर सम्बन्धले ठोस आकार लिन नपाउँदै हामी गृहस्थीको झमेलामा प्रवेश गरिसकेका थियौँ र गृहस्थी सजिलो थिएन। धेरै प्रकारका झमेला, जटिलता र दायित्वले भरिएको थियो। त्यसमाथि हामी दुवैको पारिवारिक पृष्ठभूमि अलि बेग्लै थियो। उनी पारिवारिक अनुशासन एवं कडा र पूर्ण संरक्षणमा हुर्केकी तर अपेक्षाकृत उदार सांस्कृतिक परिवेशद्वारा प्रशिक्षित थिइन्। म बालककालदेखि नै नियतिले स्वतन्त्र ढङ्गबाट हुर्किने र आफ्ना बारेमा आफै निर्णय गर्नुपर्ने स्थितिमा परेँ। तर मेरो पारिवारिक पृष्ठभूमि धार्मिक साहित्यिक हिसाबले अपेक्षाकृत कट्टर थियो। हाम्रो विवाह हुँदा शारदाले बीएससी पास गरेकी थिइन्। उनको रुचि साहित्य र चित्रकलातिर रहेछ। शारदाले आफूले लेखेका कविताहरू देखाइन् मलाई। भावका हिसाबले ती राम्रै थिए। व्यवस्थित रूपमा परिमार्जन हुन सके सुन्दर कविता हुने देखेँ मैले। म पनि साहित्य पढाउने शिक्षक हुनाले यस विषयमा मेरो रुचि र केही जानकारी पनि थियो। पछि मैले देखेँ उनका विज्ञानका सबैजसो नोटबुकमा जताततै कविताका टुक्राहरू र सुन्दर मुहार चित्रहरू कोरिएका रहेछन्। कथा र विशेष कथाका टुक्राहरू पनि ती नोटबुकमा प्रशस्त थिए, तर कुनै पनि नछापिएका। विवाहपूर्व अति नै छोटो परिचयका बीच हाम्रो सम्बन्ध भएका कारण पनि हामी एक अर्कालाई सबै पक्षबाट बुझ्न सकिरहेका थिएनौँ। एकअर्काको मनोभावना नबुझेर तथा खुलस्त हुन पनि नसकेर हामी समयसम्म आहत पनि बन्थ्यौँ। यतिखेर सोच्दा लाग्छ, अभ्यस्त नभएको नयाँ परिवेशमा सायद मभन्दा बढी आहत उनी भएकी थिइन्, मानसिक र शारीरिक दुवै किसिमले। विवाह गर्ने भएपछि तत्काल पैसा चाहियो। हुन त उप प्राध्यापक भइसकेको थिएँ। प्रारम्भिक चरणमै भएको हुँदा पैसाको बचत पनि थिएन। मासिक 750 रुपियाँ जति पारिश्रमिक आउँथ्यो। अलिअलि गृहस्थीका सामान जोड्दै पनि थिएँ। कृष्णभद्र खनालको घर पकनाझोलमा डेरा थियो।
विद्यार्थीकालदेखि रामेछापका साथी टेकप्रसाद घिमिरे पनि साथमै थिए। त्यतिखेर जुननाथ पण्डित, यदुनाथ खनाल र शिवराज आचार्यसँग पैसा मागेर काम चलाएँ। बिहेपछि शारदाले ऋण राख्न हुन भनिन् र उनैको पैसाले विवाहमा लिएको सबैको ऋण तिर्यो। बिहे निम्ति मागेर ल्याएका केही गहना पनि फिर्ता गरियो। केही समयपछि शारदा त्रिभुवन विश्वविद्यालय जीव विज्ञान विभागमा एमएससी पढ्न भर्ना भइन्। करिब एक वर्ष पढिन् र त्यहीँबाट राबिसे गइन्। तनहुँमा मेरो मामाकी छोरी हरिमाया दिदीको घर भएको ठाउँ किउँ बर्डर भन्ज्याङ गएकी थिइन् उनी। साथमा उनकी साथी बाबा बस्नेत थिइन्। म उनलाई भेट्न पहिलोपल्ट किउँ जाँदा चर्को घाममा उकालो उक्लँदा ज्यादै गाह्रो भएको सम्झना छ। अडिँदै ग्लुकोज पानी खाँदै बेलुका मात्र उनी कहाँ पुगेको थिएँ। शारदा राबिसे गएको 2-3 महिना भएको हुँदो हो। 2036 सालको आन्दोलन चल्न थाल्यो देशभरि नै। राजाले जनमत सङ्ग्रहको घोषणा गरे। राबिसेमा गएका विद्यार्थीहरू बहुदलका पक्षमा सक्रिय भएपछि पञ्चायती सरकारको चिन्ताको विषय बन्यो। सबै विद्यार्थीलाई बीचैमा फिर्ता बोलाइयो विश्वविद्यालयले। शारदा पनि फर्किन्। यसैबीच नेपाली भाषा साहित्य मेजर विषय लिएर उनले निजी तौरमा बिए पास गरिन्। त्यो उनको रुचिको विषय थियो। त्यसैबीच हामी थमेलबाट महाराजगञ्ज सरिसकेका थियौँ। उनको पेटमा ठुली छोरी आइसकेकी थिए। उनलाई नियमित रूपमा महाराजगञ्जबाट किर्तिपुर जान सम्भव भएन। विज्ञान विषयमा प्रायोगिक कक्षाहरू पनि हुने हुँदा अरू विषय जस्तो प्राइभेट जाँच दिन मिल्ने थिएन। उनको एमएससी पढाइ बिचैमा छुट्यो। तर उनले घरैमा नेपाली भाषा साहित्य पढेर एमएको प्राइभेट जाँच दिइन्। घर गृहस्थीको झमेला, छोरीहरू हुर्कँदै गरेको अवस्थामा थेसिस सिद्ध्याउन भने उनलाई करिब 10 वर्ष लाग्यो। हाम्रो पैतृक जग्गा भएको ठाउँ सहरबाट अलि टाढै थियो, महाराजगञ्ज चुनदेवीमा। हामीले त्यहीँ घर बनाउने निर्णय गऱ्यौँ। घर पनि पहिलो तल्ला शारदाको पैसाले बनाएको, मसँग पैसा थिएन। दोस्रो तेस्रो तल्ला बनाउँदा पैतृक जग्गाको केही अंश बेच्यौँ। त्रिभुवन विश्वविद्यालयबाट ऋण लिई थपथाप गरियो। शारदा स्कुलमा पढाउँथिन्, उनको पैसा पनि सबै त्यसैमा पऱ्यो। दार्जिलिङ यात्रा। बिहे गरेको केही दिनमै राष्ट्रिय विकास सेवामा खटिएका विद्यार्थीहरूको निरीक्षण गरेर गोर्खा जानुपर्ने भयो। त्यहाँबाट फर्केर आएपछि 2035 असारको तेस्रो हप्तामा शारदा र म बस चढेर सिराहा हिँड्यौँ उनका बुबा आमासँग। ससुरा महेश्वर शर्मा त्यहाँ सिडिओ हुनुहुन्थ्यो। सिराहाको गोल बजारमा उत्रेर सिराहा बजार जाने कुरा थियो। कच्ची सडक भएकाले वर्षामा बस नियमित जाँदो रहेनछ। त्यसमाथि बस पनि बिग्रेको रहेछ। बेलुका भइसक्यो। जनकपुरतिर फर्कन पनि अबेला भयो। त्यहीँ बस्न ढङ्गको होटेल थिएन, तैपनि त्यो रात त्यहीँको एउटा छाप्रे होटेलमा बस्यौँ। भोलिपल्ट पूर्वतिरबाट आएको पहिलो बसमा जनकपुर फर्क्यौँ। जनकपुरमा रामा होटेलमा बस्यौँ त्यो दिन। नुहाई धुवाई गरी खाना खाएर जानकी मन्दिर दर्शन गरेपछि रेल चढेर जयनगर भारत गयौँ र रिक्सामा त्यही दिन सिराहा बजार आइयो। सिराहामा सारूको बुवासँग केही दिन बसियो। त्यतैबाट लाहान हुँदै हामी ट्याक्सीमा दार्जिलिङतिर लाग्यौँ। बिर्ता मोडबाट मेची पुल तरेपछि सिलिगुडी नपुग्दै वनको बिचमा ट्याक्सी बिग्रियो। त्यो बनाउन्जेल हामी सडकमा ओर्ल्यौँ। बाटोमा देखिएका धेरैजसो काठका घरमा उग्रवादी कम्युनिस्टका बङ्गालीमा लेखिएका भित्ते नारा प्रशस्त देखिन्थे। पश्चिम बङ्गाल नक्सलवादी आन्दोलनको उद्गम स्थल थियो। हिंसात्मक क्रियाकलापहरू भइरहन्थे। यद्यपि यहाँ कम्युनिस्ट सरकार नै थियो। ज्योति बसु मुख्यमन्त्री थिए। नेपालका झापा लगायत केही सीमावर्ती जिल्लामा पनि यो आन्दोलनको प्रभाव थियो। पछि माले बनेको नेपालको उग्रवादी कम्युनिस्ट पार्टी हिंसात्मक क्रियाकलापमा संलग्न भएका समाचारहरू आइरहन्थे। मलाई भित्री मनमा अलिअलि डर लागे पनि बाहिर सामान्य ढङ्गले चालक र अरू मान्छेसँग कुरा गर्दै थिएँ। सिलिगुडीबाट बस चढेर दार्जिलिङतिर उकालो लाग्दा पछाडिबाट बिस्तारै आउँदै गरेको रेल पनि देख्यौँ। उकालोमा साह्रै बिस्तारै हिँड्ने भएकाले त्यसलाई भैँसी रेल भन्ने चलन पनि रहेछ। खरसाङ पुगेपछि बाक्लो कुहिरोले ढाक्यो। सडकमा स्कुलबाट निस्केका विद्यार्थी केटाकेटीको ताँती देखिन्थ्यो। केटा र केटी समान सङ्ख्यामा जस्तै थिए। हाम्रो बसको गति पनि बिस्तारै हुन थाल्यो। साँझ हुनै लाग्दा हामी दार्जिलिङ पुग्यौँ र एउटा होटलमा बस्यौँ। भोलिपल्ट असार 29 गते भानु जयन्ती थियो। बादल लागेर बिहान 7 बजीसम्म पानी परिरह्यो। बिहानैदेखि जुलुस निस्किरहेका थिए। नास्ता गरेर हामी होटल बाहिर निस्कँदा 8 बज्न लागिसकेको थियो। जुलुसहरूमा उत्साह थियो, उत्तेजना पनि प्रशस्त देखिन्थ्यो। सडकको किनारामा उभिएर हेर्दै थियौँ। दौरा सुरुवाल, टोपी, पटुका बाँधेर खुकुरी भिरेका युवकहरू प्रशस्तै देख्यौँ। त्यो बेला भारतीय संविधानको 8औं अनुसूचीमा नेपाली भाषा समावेश गर्नुपर्छ भन्ने माग भारतीय नेपालीहरूको थियो। त्यस बखतका भारतीय प्रधानमन्त्री मोरारजी देसाईले भने भारतीय नेपाली नेताहरूसँग भेटमा नेपाली त नेपालको भाषा हो, भारतले किन मान्यता दिने भनेका थिए। दार्जिलिङमा त्यो कुराले नकारात्मक प्रभाव परेको रहेछ। त्यो प्रभाव त्यहाँ जुलुसहरूमा देखिन्थ्यो। 2050तिर मात्र भारतीय संसदले त्यो माग स्वीकार गरेको थियो। भानुभक्तको शालिग भएको ठाउँ चौरस्ता पुगेर शालिगलाई बिचमा पारेर फोटो पनि खिच्यौँ हामीले। चौरस्ता घोडाहरू भाडामा पाइँदा रहेछन्। घोडा चढेर दार्जिलिङ सहर घुम्यौँ। 2 दिन दार्जिलिङ बसेर रेलमा पुनः सिलगढी फर्क्यौँ। सिलगढी बजारमा बङ्गालीहरूले मलाई पनि बङ्गाली भन्ठानेछन्। कति राम्रो नेपाली बोल्नु हुँदो रहेछ भनेको पनि सम्झना हुन्छ। जनमत सङ्ग्रह। 2036 सालको विद्यार्थी आन्दोलन हुँदा म किर्तिपुरमा उपप्राध्यापक भइसकेको थिएँ। पढाउने आफ्नो नियमित दायित्व गम्भीर रूपमा निर्वाह गर्दा गर्दै राजनीतिक कर्मप्रति पनि मेरो उत्तिकै चासो थियो। विद्यार्थी आन्दोलन चुलिएको थियो।
नेपाल विद्यार्थी सङ्घ, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन र विद्यार्थी फेडरेसन तीनवटा संस्था यतिन्जेल एकजुट नै थिए। तीनवटै विद्यार्थी सङ्गठनहरूले संयुक्त आन्दोलन गरिरहेका थिए। 2036 जेठ 9 गते भने विद्यार्थीहरूका बीच मनमुटावको बीज रोपियो। विद्यार्थी सङ्गठनका अध्यक्षहरूले सरकारसित गरेका सम्झौताहरूलाई नकारात्मक रूपमा प्रचार गरिएको थियो। हाम्रो विभागमा पनि कक्षाहरू नियमित भइरहेका थिएनन्। कक्षा नहुने देखेपछि घर जान दिउँसो 1 बजीतिर म बस स्टपमा गएँ। नेवी सङ्घका अध्यक्ष बलबहादुर केसीलाई खोज्दै आएको एउटा समूह त्यतैतिर मानविक संकायतिर आयो। कता कताबाट उनलाई खोजेर ल्याई त्यहाँ अडिरहेको बसमा चढाए। अखिलका अध्यक्ष शरण विक्रम मल्ललाई पनि त्यो समूहले समातेर त्यही बसमा हालेको रहेछ। त्यहाँ त्यही एउटा बस मात्र थियो। रत्नपार्क नै जाने हो भनेपछि म पनि त्यसैमा चढेँ। रत्नपार्क पुगेपछि उनीहरूले ड्राइभरलाई बस अस्कलतिर लैजान हराए। अरू यात्रुहरू त्यहीँ ओर्ले। म भने रत्नपार्क नउत्रिकन उनीहरूसँगै अमृत साइन्स कलेज अस्कलतिर गएँ, के गर्दा रहेछन् भन्ने उत्सुकताले। अस्कल छात्रावासभित्र अमृत प्रसाद प्रधानको शालिग मुनतिर थुप्रै विद्यार्थीहरू थिए। बलबहादुर केसी र शरण विक्रम मल्ललाई बसबाट ओह्रालेर त्यहीँ लगे। उनीहरूलाई केही बोल्न भनेका थिए क्यारे। बलबहादुरजीहरू बोलेका त थिए तर हाता बाहिर भएकाले मैले राम्रो सुनिनँ। त्यसपछि कताबाट एउटा ठेलागाडा ल्याए। बलबहादुर केसी र शरण विक्रम मल्ललाई ठेलागाडामा राखेर मोसो दले। ठमेल हुँदै नयाँ सडक लैजाने भनेर त्यो ठेलागाडा ठेल्दै लगे। विद्यार्थी फेडरेसनका अध्यक्ष कैलाश कार्की चाहिँ त्यहाँ थिएनन्। ती विद्यार्थी नेताले सरकारसँग गरेको सम्झौतासँग असहमत भएकाहरूले त्यसो गरेका रहेछन्। ठमेल हुँदै जुलुस जान थालेपछि म पनि राजदरबार हुँदै रानी पोखरीतिर हिँडेँ। प्राध्यापक भइसकेको मान्छे जुलुसमा सामेल हुन पनि सकिनँ, तर हेर्न पनि मन लागिरहेको हुँदा रत्नपार्कतिर ल्याउलान् कि भनेर त्यतैतिर हिँडेको थिएँ। रत्नपार्क पुग्दा नयाँ सडकबाट अलिअलि जुलुसको हल्ला आउन थाल्यो। मेरा आँखा पिरा पिरा भए र संस्कृत प्रधान पाठशाला दरबार हाई स्कुलको हाताभित्र छिरेर धाराको पानीमा आँखा पखाल्न थालेँ। पछि थाहा पाएँ त्यो अश्रु ग्यास रहेछ। अश्रु ग्यासको त्यो मेरो पहिलो अनुभव थियो। पछि थाहा भयो जुलुस न्यु रोड पुगेपछि पुलिसले हस्तक्षेप गर्दै अश्रु ग्यास छोडेछ र उनीहरूलाई ठेलागाडाबाट छुटाएछ। त्यसपछि तितर बितर भएको जुलुसले गोर्खापत्र संस्थानमा आगो लगाएछ। आरएनएसीमा पार्किङ गरेर राखेका मोटरहरूमा पनि आगो लगाएछ। न्यु रोडतिर कर्फ्यू लाग्यो भन्ने हल्ला चलेको थियो। हतार हतार हिँडेर म पकनाजलको आफ्नो डेरामा पुगेँ। त्यो बेला शारदा राबिसे सेवामा जिल्लातिर थिइन्। भोलिपल्ट 2036 जेठ 10 गते बिहान 6 बजे रेडियो नेपालबाट एउटा सूचना बज्यो। 6:30 बजे महाराज धीराजको विशेष सम्बोधन हुँदैछ। म ध्यानपूर्वक त्यसको प्रतीक्षा गरेर बसिरहेँ। धार्मिक कार्यक्रमको बिचैमा 6:30 बजे राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गरे। यो कुराले त्यतिखेर धेरैमा उत्साह पलाएको थियो। राजनीतिमा खासै रुचि र संलग्नता नभएका अध्ययन अध्यापनमा केन्द्रित हाम्रा दाजु शिवराज आचार्यले रेडियो सुनेपछि उत्साहित भएर तत्काल वरपर रहेका प्राध्यापकहरूलाई भनेछन्, यो मौकाको सदुपयोग गर्नुपर्छ। अब हामी सबै बहुदलको प्रचारमा जुट्नुपर्छ। उनी त्यतिखेर त्रिवी अवेश कावासमा बस्थे। अनेक दलयुक्त प्रजातन्त्रात्मक शासन व्यवस्था भनेर उनले त्यतिखेर बहुदलीय प्रजातान्त्रिक समाजवादी व्यवस्थाको पक्षमा एउटा लामो शास्त्रीय आलेख पनि कल्पना पत्रिकामा प्रकाशित गरेका थिए। करिब एक वर्ष जति बहुदल र निर्दलको पक्षमा विभिन्न राजनीतिक कार्यक्रम भए। त्यही क्रममा बीपी स्याङ्जा गएका बखत उनीमाथि ज्यान मार्ने किसिमबाट ढुङ्गा मुढा भयो। 2036 साल पुस 1 गते राजाले आफ्नो धारणा व्यक्त गरे। जनमत सङ्ग्रहमा पञ्चायतले जिते पनि यसमा सुधार गरिनेछ भन्दै उनले राष्ट्रिय पञ्चायतले प्रधानमन्त्री चयन गर्ने, बालिग मताधिकारद्वारा निर्वाचन गर्ने लगायत केही सुधारका बुँदाहरू उल्लेख गरे। हुन त 2032 सालमै पञ्चायती संविधान संशोधन गर्ने तयारी हुँदा प्रधानमन्त्री राष्ट्रिय पञ्चायतले नियुक्त गर्ने, बालिग मताधिकारका आधारमा निर्वाचन गर्ने कुरामा राजा एउटा समझदारीमा पुगिसकेका थिए भनेका थिए श्रीभद्र शर्माले। काङ्ग्रेसी पृष्ठभूमिका शर्मा त्यो बेला संविधान संशोधन सुझाव आयोगका सदस्य थिए। तर त्यही बेला भारतमा इन्दिरा गान्धीले सङ्कटकाल लगाइन्। तुलसी गिरीले राजालाई भनेछन्, भारतमा त यस्तो कडाइ भएको छ, नेपालमा खुकुलो बनाउने आवश्यकता किन? अनुदारवादीहरू हाबी भएपछि त्यो कदम राजाले रोकेर पुनः पछाडि फर्किएका थिए। 4 वर्षपछि 2036 साल पुस 1 गते राजाले सम्बोधनमा तिनै सुधारका कुरा गरे। राजाले त्यति भनेपछि पञ्चायतबाट बाहिरिएर बहुदलतिर आइसकेकाहरूले पनि पञ्चायततिरै मुख फर्काए। बाँकी रहेका राजनीतिक नेता कार्यकर्तालाई राजा वीरेन्द्रले 2037 वैशाख 1 गते आम माफीको घोषणा गरे। त्यही माफीमा परेर गिरिजाप्रसाद कोइराला लगायत अरू काङ्ग्रेसका साथीहरू भारतबाट नेपाल आए। वैशाख 17 गते सानो गौचरणमा उनीहरूको बहुदलको प्रचारमा सम्बोधन गरेको म सुन्न गएको थिएँ। विशेष प्रकारको शरीर भएको अग्लो मोटो मान्छे बेनीबहादुर कार्कीलाई पनि मैले पहिलोपल्ट त्यहीँ देखेको थिएँ। जनमत सङ्ग्रहको घोषणा हुँदा प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए। उनी अराजनीतिक र कम धुर्त्याइ गर्ने भएकाले उनैको सरकार ठिक छ भनेका थिए बीपी कोइरालाले। काङ्ग्रेसकै अरू नेताहरूले अर्को सरकारको माग गरौँ भन्दा बीपीले भनेका थिए, नयाँ सरकार हामीले मागे जस्तो भएन भने के गर्ने? केही समयपछि राजाले कीर्तिनिधिलाई हटाएर सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाए। बीपी भन्थे, पञ्चायतका पक्षमा आफ्नो तीक्ष्ण बुद्धि लगाउने मान्छे हो सूर्यबहादुर थापा।
थापा आउनु झन् प्रतिगमन भयो भन्ने बीपीको बुझाइ थियो। हुन पनि सूर्यबहादुर थापाले त्यतिखेर व्यापक बनफडानी गराएर पैसा बटुले। पञ्चायतको पक्षमा जनमत बनाउन सबै किसिमका प्रपञ्च गरे। त्यतिखेर कम्युनिस्टसँग मिलौँ भन्ने स्वर पनि काङ्ग्रेसमा थियो। कम्युनिस्टहरूसँग मिल्ने बारेमा बीपीको धारणा भने भिन्न थियो। एउटै काम गरौँ तर छुट्टा छुट्टै गरौँ भन्थे उनी। तत्काल मिल्ने वा एउटै मोर्चा बनाउने पक्षमा बीपी कहिल्यै भएनन्। बीपीले मनमोहन अधिकारीहरूको उदाहरण दिँदै भन्थे, हामी मिलेकै त छौँ। झापाली कम्युनिस्टहरू जनमत सङ्ग्रहको विरोधमा थिए। मोहन विक्रम सिंह र निर्मल लामाहरू चाहिँ जनमत सङ्ग्रहको मौकालाई सदुपयोग गर्नुपर्छ भनिरहेथे। 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदा आमा, म र शारदाले पखनाजोलको युवक माध्यमिक विद्यालयको हातामा राखिएको मतपेटिकामा मत खसाल्यौँ। त्यतिखेर महाराजगञ्ज घरमा सरिसकेको भए पनि मतदाता सूचीमा हाम्रो नाम पखनाजोलमै थियो। मत हालेर फर्किँदा भयङ्कर पानी परेको थियो। जनमत सङ्ग्रहमा जुन नतिजा आयो, गणेशमान सिंह र किशुनजीले त्यसको विरोध गरे। बीपी कोइरालाको तर्क बेग्लै थियो। उनले भने, 20 लाख मत त हाम्रो हो, जित्नका लागि 4 लाख मात्र नपुगेको। जनमत सङ्ग्रहको नतिजा जतिसुकै व्याख्या गर्न नसकिने भए पनि प्रजातन्त्रवादीको हैसियतले म स्वीकार गर्छु। बीपीको विलक्षणता के थियो भने उनी तर्क गरेर मानिसलाई चित्त बुझाउन सक्थे। बीपी कोइराला 2039को चुनावमा पनि भाग लिनुपर्छ भन्ने मनस्थितिमा थिए। देशभर 4-5 ठाउँमा सभा गरेर चुनावमा भाग लिने कि नलिने टुङ्गो गर्ने तयारीमा थिए उनी। तर जिल्लाबाट उनी काठमाडौँ फर्काउनु अघि नै निर्वाचन आयोगले उम्मेदवारी दर्ता रोकिसकेको थियो। सायद पञ्चायती पक्ष डराएको थियो बीपीसँग। बीपीले पनि त्यसपछि हामीले चुनावमा भाग नलिने निर्णय गर्यौँ भनिदिए। छोरीहरूको जन्म। त्यो दिन साँझ हामी ललितपुर स्थित शान्त भवन अस्पताल पुग्यौँ। 2037 जेठ 28 गते पहिलो सन्तानको जन्म। खुसीको कुरा भए पनि अस्पताल पुगेपछि मनमा अलिअलि डर र त्रास पनि प्रवेश गर्दै थियो। प्रसुति कक्षमा शारदालाई भर्ना गरेर केही सामान किन्न म तल झरेको थिएँ। अस्पतालको भित्री गेटमा प्रसुति व्यथा लागेकी एकजना युवतीलाई ट्याक्सीबाट ओह्राल्दा ओह्राल्दै मृत्यु भएको आँखैले देखेँ। म निकै डराएँ, तर शारदालाई त्यो घटनाका बारेमा तत्काल केही भनिनँ। त्यसपछि म शारदासँगै बेडमा नै बसिरहेँ। कोठामा हामी बाहेक कोही थिएन। एकपटक डाक्टरले आएर हेरेकी थिइन्, डराउनु पर्दैन, सबै ठिक छ भनेर गइन्। म चाहिँ भित्रभित्रै आत्तिरहेको थिएँ। एकजना नर्स त्यहीँ बसेर शारदालाई छटपटी हुँदा सहयोग गरिरहेकी थिइन्। कतिखेर बाहिर पनि जान्थिन्। एकपटक नर्स बाहिर गएर निकै बेर आएनन्। बच्चा जन्मन लागिसक्यो, टाउको निस्किसक्यो, तैपनि नर्स आएनन्। शारदालाई निकै गाह्रो भइसकेको थियो। म झनै आत्तिएँ। एकछिनपछि नर्स आइपुगिन्। सकुशल बच्चा जन्मियो। नर्सले मलाई एकछिन बाहिर जान भनी। अहिलेसम्म कोही नहुँदा म नै बसिरहेको थिएँ, अहिले किन जानु पर्यो भन्ने मनमा लाग्यो, तर केही नभनी बाहिर निस्केँ। एकछिन बाहिर बस्दा मनमा कुरा खेलिरह्यो। लाग्यो, छोरी मान्छेले बच्चा जन्माउने कुरो जीवन मरणकै बीचबाट पार गर्नुपर्ने अत्यन्त गम्भीर कार्य रहेछ। बच्चा जन्माउँदा आमासँग बाउ पनि साथमा हुनैपर्ने रहेछ। भावनात्मक रूपले पनि यो एकदमै आवश्यक छ। हाम्रो परम्परागत चलनले भने यस्तो अवस्थामा पत्नीका साथ पति हुनुपर्ने कुरालाई स्वीकार्दैन। यो गलत रहेछ भन्ने मलाई लाग्यो। एक महिनापछिसम्म पनि छोरी मान्छे देख्नासाथ म अस्पतालको त्यो दुर्घटना सम्झन्थेँ। एकछिनपछि जन्माउने कोठाबाट सामान्य कोठामा आमा र बच्चालाई सारे। 7-8 घन्टादेखि मलाई पनि एक प्रकारले तनाव भइरहेको थियो। शारदा र छोरीलाई सकुशल देखेपछि मन प्रसन्न भयो। पछि पछि पनि म सारूसँग ठट्टा गरेर भन्थेँ, आमा तिमी भए पनि रिचुलाई यस धरतीमा पहिले देखेको मैले हो। 2038 साउन 32 गतेको दिन थियो। त्यो दिन सारूका हजुरबुवाको श्राद्ध थियो। सारू र म दुवैजना बिहानै उनको बुवाको घरमा गएका थियौँ। बिहानैदेखि बिसन्चो सुरु भएको थियो उनलाई, तर हामीले कसैलाई भनेका थिएनौँ। खाना खाएपछि त्यतैबाट बस चढेर शान्तभवन अस्पताल पाटन गयौँ। तुरन्त भर्ना गरिहाले। दिनभरि र करिब मध्यरातसम्म व्यथा लागिरह्यो। ठुली छोरी रिचु जन्मेको 14 महिनापछि राति 11:45 शान्तभवन अस्पतालमै सारूले अर्की छोरी जन्माए। यसपटक पनि प्रसुति कोठामा पहिलेदेखि नै मलाई सारूसँग बस्न दिइएनन्। कोठामा अरू मान्छे भएकाले पनि होला, बच्चा जन्मेपछि केही घन्टा बच्चालाई आमासँग छुट्याएर अलग्गै कोठामा राखेका थिए। 9 महिना नपुगिकन जन्मेकी भएर होला दोस्री छोरीको तौल केही कम थियो। सानी छोरी करिब 6 महिनाकी भएपछि शारदा सिद्धार्थ वनस्पति स्कुलमा पढाउन जान थालिन्। 14 महिनाको मात्रै अन्तर भएका दुई छोरीलाई एकैसाथ राखेर हुर्काउने व्यवस्था मिलाउन गाह्रै भएको थियो हामीलाई। सारूको बुवा त्यतिखेर प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। विभिन्न जिल्लामा सरुवा भइरहन्थ्यो उहाँको। स्कुल भर्ना नहुन्जेल बुवा मम्मीले हाम्रा छोरीहरूलाई पालै पालो गरी आफूसँग राखेर हेरिदिनु भएको थियो। बीपी कोइरालाको निधन। त्यतिखेर बीपी कोइराला तारिण प्रसाद कोइरालाको घर जय बागेश्वरमा बस्थे। घाँटीको क्यान्सर त उनलाई धेरै अघिदेखि लागेको हो, 7 सालको क्रान्तिभन्दा पनि अघिदेखि नै। यसपल्ट निकै चापेपछि उपचार निम्ति ब्याङ्कक लगिएको थियो। बिसेक नहुने बुझेपछि सायद उनकै इच्छाअनुसार नेपाल फर्काइयो। 2039 साल साउन 6 गते जय बागेश्वरीकै निवासमा बीपीको देहावसान भयो। उनको निधनको समाचार सुनेर भोलिपल्ट बिहान शारदा र म त्यहाँ पुग्दा हजारौँ मान्छे जम्मा भइसकेका थिए। श्रद्धाञ्जली अर्पण गरेर फर्कने पनि थिए, तर धेरैजसो त्यहीँ बसिरहेथे। शारदा केही बेरपछि घरतिर फर्किन्, म त्यहीँ बसेँ। दिउँसोतिर शव यात्रा सुरु भयो। भारतबाट पनि नेताहरू आएका थिए। चन्द्रशेखर त परिवारकै सदस्यहरूको बीचमा ट्रकमाथि नै थिए। गौशालाबाट प्रहरीले अगाडि बढ्न छेक्दै थियो, तर भिडले जोड गरेपछि प्रहरीको केही चलेन।
शवयात्रा 32 पुतली हुँदै बानेश्वरको चोकबाट मैतीदेवीतर्फ लाग्यो। काठमाडौँ सहर परिक्रमा गरेर पुनः पशुपति गौशाला पुग्यो। आर्यघाटमा दाह संस्कार सकिएपछि मात्र म बेलुका घर फर्केको थिएँ। दाह संस्कारपछि घर फर्कँदै गर्दा सोचिरहेथेँ, बीपीको निधनले नेपालको प्रजातान्त्रिक आन्दोलनमा आइपरेको यो रिक्तता अब कसरी भरिएला। त्यसैबीच राजा वीरेन्द्रले दिएको शोक सन्देश कतिपयले अराजनीतिक र क्षुद्र समेत भएको अनुभव गरे। जुनसुकै नेपाली मर्दा पनि हामीलाई दुःख लाग्छ, विश्वेश्वर प्रसादको निधनमा पनि हामी दुःखी भएछौँ भन्ने बेहोराको शोक सन्देश उनले दिएका थिए। यी सन्देशबाट प्रजातान्त्रिक शक्तिहरूप्रति त्यस बेलाको दरबारिया मानसिकता प्रकट हुन्थ्यो। यो सन्देशबाट प्रजातान्त्रिक शक्तिहरूप्रति त्यस बेलाको दरबारिया मानसिकता प्रष्ट झल्कन्थ्यो। त्यतिबेला नेपालमा समाचार पत्रहरू सीमित थिए, तैपनि सबैले विशेष अङ्क निकाल्दै बीपीको देहावसानलाई विशेष महत्त्वका साथ प्रकाशित गरे। देहावसानको मात्र होइन, भोलिपल्टदेखि बीपी पछिको नेपाली काङ्ग्रेस कसरी बढ्छ, प्रतिपक्षी राजनीतिको स्वरूप के कस्तो हुन्छ भनेर मानिसहरू मूल्याङ्कन गर्दै थिए। बीपीको अभावमा नेपालको राजनीति कसरी चल्छ भन्ने उत्सुकता र अनुमान पनि सबैले आफ्ना किसिमबाट गर्दै थिए। बीपीको देहावसान भएपछि लगत्तै म संवत्सर प्रकाशनको सन्दर्भमा यदुनाथ खनालको घर बानेश्वर गएको थिएँ। बीपीको प्रसङ्ग निकाल्दै उनले मलाई भनेका थिए, अध्ययनशील नेताको देहावसान भयो, अब काङ्ग्रेसका नेतामा पढ्ने संस्कृति कति रहन्छ। बीपीको जीवनकालमा उनीसँग मेरो अन्तरङ्ग छलफल हुने अवसर त बनेन, तर राजासँगको उनको पछिल्लो चरणमा देखिएको सम्बन्धलाई हेर्दा सुन्दरीजल जेलबाट छुटेपछि उनले प्रवासमा गरेका कतिपय गतिविधि भने मलाई अनौठा लाग्छन्। सुवर्ण शमशेरले बीपी जेलबाट छुट्ने क्रममा दिएको आफ्नो वक्तव्यमै एक प्रकारको मेलमिलापको प्रस्ताव राखिसकेका थिए। मेलमिलापकै मार्गमा हिँड्ने भएपछि राजाले कोरेको मार्गभन्दा भिन्दै तर शान्तिपूर्वक जनमत आफ्ना पक्षमा बढाउन सकिन्थ्यो होला, तर बीपीले त्यसो गरेनन् र छुटिसकेपछि पनि स्वनिर्वासनमा भारत गए, सशस्त्र सङ्घर्ष गरे। बीचमा जहाज अपहरण जस्तो गम्भीर कार्य आफ्नै निर्देशनमा गराए। राजाले प्रजातन्त्र समेत मासेर आफू प्रधानमन्त्री रहेकै अवस्थामा जेल हाल्दा उनले राजाको कदमको गम्भीरतापूर्वक विश्लेषणसम्म गरेनन्। फेरि पछि उनै बीपीले राजासँग मेलमिलापको प्रस्ताव राखे। पहिले प्रकाशित भइसकेका लेख रचनाहरू आफैले मेलमिलापको नीति अनुरूप सच्याए पनि। त्यसो त सशस्त्र सङ्घर्षलाई लिएर त्यतिखेर नेपाली काङ्ग्रेसभित्रै पनि असहमतिका स्वरहरू प्रशस्त र गम्भीर रूपले उठेका थिए। बीपीका सहयोद्धा एवं काङ्ग्रेसका तत्कालीन कार्यवाहक सभापति सुवर्णजी यसका विरोधी नै थिए। अरू थुप्रै साथीहरू पनि विरोधी थिए। स्वयं विघटित प्रतिनिधि सभाका सभामुख कृष्णप्रसाद भट्टराईले बीपीसँगै सुन्दरीजल बन्दीगृहमा 8 वर्ष जतिसँगै बन्दी भए पनि सुवर्णजीको वक्तव्यको समर्थन गरेनन्। बरु थप 1 वर्ष भद्रगोल र नक्खु जेलमा थुनिए। बाहिर निस्केपछि पनि बीपीले आह्वान गरेको सशस्त्र सङ्घर्षलाई उनले समर्थन गरेनन्। भारत पनि गएनन्। नेपाल बसेर नै राजाको निरङ्कुशताको अहिंसात्मक र शान्तिपूर्ण विरोध गरिरहे। 8 वर्षको जेल जीवनमा बीपीले उपन्यास र कथा लेखे, काङ्ग्रेसको इतिहास भने लेखेनन्। आफ्नो जेल जर्नलमा उनले नेपाली काङ्ग्रेसको इतिहास शैलजाले लेख्ने कुरा गरेका छन्। सायद त्यसैले त्रिभुवन विश्वविद्यालय विद्यार्थी युनियनले आयोजना गरेको विचार गोष्ठीमा बोल्दै एकपल्ट मैले भनेको थिएँ, बीपी मूलत साहित्यकार नै हुन्, वातावरण र परिस्थितिले मात्र राजनीतिज्ञ भएका हुन्। यो भनिरहँदा त्यतिखेर मैले यी सबै पक्षहरू विचार गरेको थिइनँ। त्यतिखेर यी प्रसङ्गहरू सम्झँदा अनेक प्रश्नहरू उठ्छन् मेरा मनमा। तर पनि 75 वर्षको नेपालको राजनीतिक इतिहासमा सबैभन्दा अग्ला विचारशील र प्रबुद्ध नेता बीपी नै थिए। संवत्सर प्रकाशनमा यदुनाथ खनाल। विश्वविद्यालयका स्थायी प्राध्यापकहरूले 5 वर्षको अध्ययन बिदा पाउँथे। खास गरी पीएचडी दर्ता गरेपछि त्यो बिदा उपलब्ध हुन्थ्यो। पीएचडी दर्ता गरेर पुरा गर्न 4 चरण लाग्दथ्यो। मैले कविताको शिल्प निर्माणमा अलङ्कारको भूमिका शीर्षकमा पीएचडी दर्ता गर्न खोजेको थिएँ। भूपी शेरचनका कवितामध्ये मैनबत्तीको शिखामा रहेको उत्प्रेक्षा अलङ्कारमा लेख प्रस्तुत गरेपछि मेरो पीएचडी स्थायी रूपमा दर्ता भएर पहिलो चरणमा 3 वर्षको बिदा लिएँ। 3 ताका 2040 सालतिर मलाई राजनीतिक विचार प्रधान पत्रिका निकाल्ने कुरा मनमा उठिराखेको थियो। पत्रिका सामूहिक प्रयत्नको कुरा भएको हुँदा सबैभन्दा पहिला मैले ससुरा महेश्वर शर्मासँग सल्लाह गरेँ। म प्राध्यापक, त्यसमाथि पीएचडी गर्न बिदा लिएको मान्छे भन्ने अलिकति सङ्कोच त थियो, तैपनि शारदा र म भएर काम गरे सकिन्छ होला जस्तो लागेको थियो। शारदा पनि त्यतिखेर जागिर खाँदैन थिइन्। पत्रिकाको नाम तय गर्ने विषयमा महेश्वर शर्माले सहयोग गर्नुभयो। त्यहाँ त्यतिखेर भोजपुरमा प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। शारदाको सम्पादकत्व र प्रकाशकत्वमा पत्रिका दर्ता गरियो। म कार्यकारी सम्पादक भएँ। कपिल श्रेष्ठ, टेकप्रसाद घिमिरे, जगन्नाथ देवकोटा लगायत केही निकट साथीहरू हाम्रो टिममा थिए। दाजु जयराज आचार्यले चाहिँ लेख रचना र पत्रिकाको वैचारिक पक्षमा सहयोग गरे। पाक्षिक समाचार पत्रिका भनेर दर्ता भयो। पहिलो अङ्क 750 प्रति निस्केको थियो। पछि हामीले 2000 प्रतिसम्म छाप्यौँ। पाक्षिक भने पनि महिनामा एकपल्ट निकाल्थ्यौँ। त्यसमा प्रतिबन्धमा परेको नेपाली काङ्ग्रेसलाई चिनाउने र सघाउने किसिमका सामग्री हुन्थे। एउटा अङ्कमा हामीले राष्ट्रिय मेलमिलापको मूल पाठ के हो भन्ने शीर्षकमा नेपाल फर्कने बेला भारतमा नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच भएको बीपीको सम्बोधन छापेका थियौँ, फोटोसहित। जफत गरिदिन्छ कि भनेर देशभर बाँडिसकेपछि बल्ल काठमाडौँमा वितरण गरेका थियौँ। मुवा बडा महारानीको जन्मोत्सव परेको हुँदा उनको फोटो कभर पेजको एउटा कुनामा छाप्यौँ। पञ्चायती प्रशासनले पत्रिका बन्द गरिदिन्छ कि भनेर राजारानीका फोटोहरू सन्दर्भ मिलाएर हाल्थ्यौँ।
जयराज दाजुले गणेशमान सिंहसँग कुरा गरेर तयार गरेको निकै लामो अन्तर्वार्ता पनि संवत्सरको एउटा अङ्कमा छापिएको थियो। एकपल्ट त्यतिखेरका पूर्व राज्यमन्त्री एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर हर्क गुरुङको संयोजकत्वमा गठित बसाइसराई अध्ययन कार्यक्रम समूह 2040ले सरकारलाई बुझाएको प्रतिवेदन निकै चर्चामा थियो। प्रतिवेदनका विभिन्न सुझावहरूमध्ये नागरिकता सम्बन्धी विषयलाई लिएर खास गरी तराई मधेसमा व्यापक राजनीतिक विवाद भयो। यस विषयमा संवत्सरको चारौँ अङ्कमा मैले पनि लेखेँ। त्यसै विषयमा काठमाडौँ स्थित शङ्कर होटलमा भएको एउटा विचार गोष्ठीमा बोल्दै उक्त प्रतिवेदनले तराईका नागरिकहरूलाई भेदभाव गरेको कुरा समेत उठाएको थिएँ। हामीले 2042मा काङ्ग्रेस नेताहरूलाई दिएको सामूहिक चिठीमा पनि यो विषयमा काङ्ग्रेसले नीतिगत स्पष्टता देखाउन सकेन भन्ने उल्लेख गरेका थियौँ। यही विवाद चुलिँदै जाँदा पछि गजेन्द्र नारायण सिंहले नेपाल सद्भावना परिषद भन्ने संस्था गठन गरेका हुन्। यसअघि सिंह नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य थिए। 2047 सालपछि सद्भावना परिषद तराई केन्द्रीय राजनीतिक पार्टीमा परिवर्तित भएको थियो। सोही गोष्ठीमा संयोगवश ब्रह्मशमशेर राणासँग मेरो भेट भयो। 90 सालको महाभूकम्प पुस्तकका लेखक भनेर उनीप्रति मेरो जिज्ञासा थियो। त्यो पुस्तक मैले संस्कृत छात्रावासमै हुँदा पढेको थिएँ। खासै अरूले नचिने पनि उनले मलाई काङ्ग्रेस भनेर चिन्दा रहेछन्। कुराकानीकै क्रममा भने, 7 सालमा राणाहरू त त्यसै गइसकेका थिए, तपाईँहरूले राणालाई छोडेर शाहलाई समातेर बस्नुभयो, त्यसले तपाईँहरूलाई अहिलेसम्म दुःख दिइरहेछ। उनको यो कुरो बडो घत लागेको थियो मलाई। त्यसबेला यदुनाथ खनाल चीनका लागि नेपालका राजदूत थिए। तिनैताका नेपाली साहित्यमा तनहुँको योगदान विषयमा तनहुँकै विद्यार्थी गोविन्द प्रसाद अधिकारीले एमए नेपालीको शोधपत्र लेख्दै थिए। म उनको शोध निर्देशक थिएँ। शोधपत्रमा यदुनाथ खनालका विचार राख्न सके राम्रो हुन्थ्यो भन्ने मेरो पनि भनाइ थियो। हामीले हुलाकद्वारा खनालजीलाई केही प्रश्नावली पठायौँ। हुलाकको गडबडीले गर्दा त्यो पत्रको उत्तर आउन निकै ढिलो भयो। त्यसैले त्यो विचार शोधपत्रमा राख्न त सकिएन, तर संवत्सरमा महत्त्वका साथ छापियो। चीनबाट बीचमा एकपल्ट काठमाडौँ आउँदा यदुनाथजीले मसँग नेपालीमा राम्रा किताबहरू के निस्केका छन् भनेर सोधे। मैले इन्द्रबहादुर राईको उपन्यासका आधारहरू लगिदिएको थिएँ। पछि भेट हुँदा भन्थे, गम्भीर लेखाइ रहेछ। संवत्सरको पूर्णाङ्क 9-10मा मैले परराष्ट्रविद यदुनाथ खनालको लेख छाप्ने मौका पाएको थिएँ। उनलाई पत्रिका राम्रै लागेछ कि म तिम्रो पत्रिकामा सधैँ लेख दिउँला है भनेका थिए। त्यसपछि भने हामीले पत्रिका नै निकाल्न सकेनौँ। उनी कालधाराबाट बानेश्वर घरमा सरेपछि पनि बेला बेलामा उनी कहाँ गइरहन्थे। त्यतिखेर म राष्ट्रिय सभाको सदस्य थिएँ। जयराज दाजु यदुनाथजी कहाँ बारम्बार गइरहन्थे। मेरो राजनीतिक गतिविधि देखेर दाजु जयराज आचार्यसँग खनालजीले भनेका रहेछन्, नरहरिको राजनीतिक विचार त ठिकै देख्छु, तर राजनीतिमा चुनाव जित्नु महत्त्वपूर्ण हुन्छ। त्यस निम्ति धेरै तारतम्य पनि मिलाउनुपर्छ। त्यो गर्न सके भने त राम्रो हुन्थ्यो। यदुनाथ खनालको 2061 असोज 16मा देहावसान भयो। त्यतिखेर म पार्टीको कार्यक्रममा गोर्खामा थिएँ। संवत्सरलाई निकै मानिसले मन पराइरहेका थिए, तर 10 अङ्कभन्दा बढी निस्कन सकेन। मेरो छुट्टीको 1.5 वर्ष बितिसकेको थियो। मलाई पिएचडीका गाइड लगायत घरबाट पनि पिएचडी सक्न निकै दबाब आइरहेको थियो। फेरि त्यसै बखत काङ्ग्रेसको सत्याग्रहतिर अल्मलिएँ। अध्ययन बिदाको 2 वर्ष अरू नै काममा सकिएपछि चाहिँ अब पिएचडी सक्छु भन्ने सुरसारमा थिएँ, तर नेपालमा बसेर काम गर्न गाह्रो हुने देखेँ। सङ्गठनका कामहरूले पनि ध्यान र समय तानिरहने भएकाले बनारस गएर पढ्ने निर्णय गरेँ। रूपचन्द्रको राजनैतिक शैली। रूपचन्द्र विष्टसँगको मेरो भेट नवीन प्रेस न्यु रोडमा भएको थियो, सम्भवतः 2040-41 सालतिर। म संवत्सर निकाल्ने क्रममा त्यहाँ गइरहन्थेँ। प्रेसका मालिक दयाराम विष्ट हामी दुवैका मित्र थिए। रूपचन्द्रजी त्यहाँ आफ्ना पर्चा छपाउन आउँथे। रूपचन्द्र विष्टको स्वतन्त्र र समग्र रूपको मौलिक प्रस्तुतिले मलाई सधैँ आकर्षण गरेको थियो। विचार र सिद्धान्तले मात्र होइन, स्वभाव र व्यवहारले पनि विद्रोही थिए उनी। एक्लै आन्दोलनका मूर्त रूप थिए। त्यसवखत आफूले सक्ने र आफ्नो एक्लो सामर्थ्यले भेट्ने आन्दोलनको शैली निर्माण गर्न प्रयत्नरत थिए। पञ्चायतको अन्तिम समयतिर जनमत सङ्ग्रहपछिको कुरा हो। पञ्चायतमा पनि राष्ट्रिय पञ्चायतको चुनाव बालिग मताधिकारबाट हुन थालेको थियो। त्यसै बखत मकवानपुरबाट निर्वाचित भएका थिए रूपचन्द्र विष्ट। हुन त उनी पुराना कम्युनिस्ट नै थिए। त्यतिखेर भने राष्ट्रिय पञ्चायतको सदस्य भएर बहुचर्चित थिए। रुदाने रूपचन्द्र विष्ट, दामन नेपाल, जसरू जनमुखी सहकर्मी रूपचन्द्र विष्ट आदि उनका विभिन्न उपनाम थिए। थाहा उनको आन्दोलनको नाम थियो। भित्तामा, घरमा जता पनि उनी थाहा लेखिदिन्थे। सबै काम गर्नलाई थाहा अर्थात् जानकारी वा ज्ञान हुनुपर्छ भन्ने उनको सिद्धान्त थियो। उनले आफ्ना पर्चा बेच्ने गर्थे। 5-10 पैसा तिनको मूल्य हुन्थ्यो। राष्ट्रिय पञ्चायतका सबै सदस्यलाई माननीय फलानो भनेर उनी पर्चा दिन्थे। म पनि उनलाई बेला बखत माननीयजी भनेर सम्बोधन गर्थेँ। म माननीय भएर के गर्नु, त मभन्दा बढी जाननीय छस्, अर्थात् धेरै कुरा जानेको छस् भन्थे उनी। मलाई केही लेखेर दिँदा वा चिठीपत्र दिँदा पनि जाननीय श्री नरहरि आचार्य भनेर लेख्थे र निःशुल्क दिन्थे। मैले उनलाई बारम्बार थाहाको व्याख्या गर्नु पर्यो, तपाईँले लेख्नु पर्यो भन्थे। उनी भन्थे, यो अरूको व्याख्याले होइन, आफै टाउको खियाएर बुझ्नुपर्छ। सबैलाई एक एकवटा टाउको दिएकै छ, कसैको दुईटा टाउको छैन। तैपनि बेला बखत साना साना कागजका टुक्रामा थाहा सम्बन्धी विचारहरू लेखेर अरूलाई दिने उनको बानी थियो। मलाई पनि थुप्रै दिएका थिए। मलाई दिएका ती सबै टुक्राहरूलाई एक ठाउँमा राखेर मिलाएपछि गद्य कविता जस्तो बन्यो। थाहाको दार्शनिक व्याख्या जस्तो पनि बनेको थियो त्यो। अलिकति पृष्ठभूमिसहित मैले त्यसलाई संवत्सरमा छापेँ। त्यो देखेर उनी खुसी भएर भने, टाउकोमा जाननीय बसेको रहेछ। सायद आफूले स्नेहवश मलाई लगाउँदै आएको विशेषणमाथि ढुक्क हुन खोज्दै थिए। सबैसँग भेटघाट कुराकानी गर्दा उनको व्यवहार प्रस्तुति सटिक भए पनि अत्यन्त कठोर हुन्थ्यो। भाते जस्ता गालीका शब्द पनि प्रयोग गर्थे। मसँग भने अपेक्षाकृत नरम ढङ्गले प्रस्तुत हुन्थे। भन्न त सबैलाई उनी तँ नै भन्थे। व्यक्तिगत रूपमा मलाई तँ नै भने पनि अघिपछि बीचको गोलमटोल भाषा प्रयोग गर्थे। रापसलाई नामै जस्तो गरेर माननीय भन्ने त्यो चलनपछि बहुदलकालका सांसदका लागि पनि रहिरह्यो। पछिल्लोपल्ट उनीसँग कुनै एउटा कार्यक्रममा भेट भएको थियो। त्यतिखेर काङ्ग्रेस पार्टीप्रति उनी केही रुष्ट देखिन्थे। भनिरहन्थे, काङ्ग्रेसीहरू बिग्रे, भ्रष्ट भए, कसैले जनमुखी काम गरेन, सबैलाई एक ठाउँमा जम्मा गरेर बम खसाइदिए हुन्छ। त्यही भिडमा म पनि उभिरहेको थिएँ। मलाई देखेर फेरि भने, ए त्यसो गर्दा तँ पनि पर्लास्, तै पर्लास् भनेरै बम खसाउन सकिने भएन। ठट्टा नै भए पनि आपत्तिजनक कुरा थियो त्यो। मप्रति भने यहाँ पनि स्नेह नै थियो उनको। त्यही भेट नै उनीसँगको अन्तिम भेट बन्यो। व्यावसायिक अनुभव। नयाँ सडक दुर्गम बहिलमा नवीन प्रेस थियो। भानु सेवा समितिले निकाल्ने भानु दर्शन पत्रिका त्यहाँ छापिन्थ्यो। शिवराज दाई, भतिज व्रतराज र म त्यसका सम्पादक थियौँ। त्यो प्रेस दयाराम विष्टको थियो। उनका जेठा छोरा मदन विष्ट र अरू छोराहरू पनि त्यहाँ आइरहन्थे। दयाराम विष्ट सोमनाथ घिमिरेसँग मिलेर युग संवाद पत्रिका चलाउँथे। पछि उनले नयाँ बाटो साप्ताहिक पनि सुरु गरे। म त्यहाँ बारम्बार गइरहन्थेँ। मेरो पहिलो पुस्तक स्नातकोत्तर शोध प्रबन्ध पनि त्यहीँ छापेको थियो। 2040 सालतिर हाम्रो पत्रिका संवत्सर पनि त्यही प्रेसबाट छापिन्थ्यो। त्यसै क्रममा दयाराम विष्टसँग मेरो घनिष्ठता हुँदै गएपछि 2050 सालपछि एक समय उनले बस किन्ने कुरा गरे। उनी पहिला कुनै बस कम्पनीका म्यानेजर पनि भएका रहेछन्। मसँग उनले चर्खन्दी यातायात सेवा नामक बस सेवा सुरु गर्ने प्रस्ताव राखे। 4 जना साझेदार राखेर काम सुरु गरौँ भने। मैले आफूले व्यापारिक उद्देश्यले कुनै काम नगरेको जानकारी गराएँ। होइन, म गरिहाल्छु नि, उनले भने। मलाई पनि केही लगानी गर्न सके 2-4 पैसा होला कि भन्ने लोभ लाग्यो। त्यसबेला त्रिविको सेवा छोडेर म राष्ट्रिय सभामा आएको थिएँ। विश्वविद्यालयबाट प्राप्त जम्माजम्मी रकम 2,07,000को चेक नै मैले दयाराम विष्टको हातमा राखिदिएँ। प्राध्यापक जीवनको सम्पूर्ण जम्मा पुँजी ठुलो रकम थियो त्यो मेरो निम्ति। चर्खन्दी यातायात सुरु पनि भएको थियो। पछि घाटामा गयो भने दयारामजीले। जिन्दगीभर मास्टर भएर सञ्चित गरेको सम्पूर्ण रकम डुब्दा केही समय बडो निराश भएँ। पहिलो र अन्तिम व्यावसायिक अनुभव यस्तै रह्यो। काङ्ग्रेसको सत्याग्रह। PhD गर्ने सुरसारमा थिएँ। 2042 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रहको घोषणा गर्यो। सत्याग्रहमा 7,000 जति काङ्ग्रेसी पक्रिए। कम्तीमा 14,000 सत्याग्रहका समर्थक र शुभेच्छुक काङ्ग्रेसीहरू थुना बाहिरै रहेको अनुमान थियो। सुरुमा गिरिजाप्रसाद कोइराला सत्याग्रहका पक्षमा थिएनन्, तर पार्टीले निर्णय गरेपछि 400-500 पार्टीका साथीहरूसहित पहिलो दिनमै उनले गिरफ्तारी दिए। त्यतिखेर 28वटा कम्युनिस्ट पार्टी थिए नेपालमा। तीमध्ये मनमोहन अधिकारी, साना प्रधानहरू रहेका नरमपन्थी गुटहरूले सत्याग्रहको स्वैच्छिक समर्थन गर्दै गिरफ्तारी दिए। राजधानी साप्ताहिक पत्रिका मूलत प्रजातान्त्रिक विचारधाराका साथीहरूले नै सञ्चालन गरिरहेका थिए। त्यस बखत सञ्चालनमा मुख्य भूमिका भएका दमननाथ ढुङ्गाना, भीमबहादुर तामाङ, पुरुषोत्तम बस्नेत समातिएपछि पत्रिका चलाउन गाह्रो भयो। त्यसका सम्पादक तथा प्रकाशक आङदोर्जे लामासँग मेरो निकटता थियो। उनले भने, ल अब तपाईँले पत्रिका चलाउन सहयोग गर्नु पर्यो। अध्ययन बिदामा भएकाले म विश्वविद्यालय जाँदिनँ थिएँ। त्यसैले भने, हुन्छ, साथीहरू नछुटुन्जेल म सहयोग गर्छु। 1-2 महिनामा कसो नछार्लान् भनेको उनीहरूलाई 6-7 महिना नै थुन्यो। म पनि त्यो समय राजधानी चलाएर बसिरहेँ। हुन त कतिपयले सत्याग्रहलाई असफल भने त्यतिखेर। उग्र कम्युनिस्ट पार्टीले यसलाई लुते कार्यक्रम पनि भन्यो, तर यसको राजनीतिक महत्त्व र सकारात्मक अग्रसरतालाई कसैले इन्कार गर्न सकेनन्। यसले देशव्यापी रूपमा छरिएका टोलाएका काङ्ग्रेसीलाई सङ्घर्षपूर्ण राजनीतिक निष्ठाको एउटै सूत्रमा बाँध्ने काम गरेको थियो। साथै जनमत सङ्ग्रहमा बहुदलका पक्षमा परेको 20 लाख मतको कम्तीमा 1% काङ्ग्रेसका सक्रिय सदस्य छन् भन्ने आकलन गर्न पनि सजिलो पार्यो। हुन त काङ्ग्रेसले सत्याग्रहको स्थगनमा समाप्ति के गरेको हो स्पष्ट हुन सकेन। यत्रो ठुलो जन परिचालन भएको कार्यक्रमको पार्टीले नै कुनै औपचारिक मूल्याङ्कन पनि गरेन। यद्यपि सत्याग्रहले निर्माण गरेको राजनीतिक धरातलमाथि नै 2046 सालको जनआन्दोलनको जग बसेको थियो। नेताहरूसँग भेट। सत्याग्रह भर्खरै सकिएको थियो। 6-7 महिनासम्ममा सत्याग्रहमा थुनिएका साथीहरू अलिअलि गरेर छुट्दै थिए। म प्राध्यापक सङ्घमा सक्रिय थिएँ। किर्तिपुर नेपाली विभागमा पढाउँथेँ। विभाग फरक भए पनि मेरो धेरै हिमचिम कृष्ण खनाल र कपिल श्रेष्ठसँग हुन्थ्यो। उनीहरू राजनीतिशास्त्रका अध्यापक थिए। 2043 सालको कुरा हो। एक दिन कृष्ण खनालसँग काङ्ग्रेसले गर्नुपर्ने कामका बारेमा छलफल भयो। मैले केही लेखेँ पनि र खनालजीलाई देखाएँ। उनले त्यसलाई हेरेर आवश्यक ठाउँमा परिमार्जन गरे। त्यसमा कपिल श्रेष्ठलाई पनि संलग्न गराउने सल्लाह भयो। तीनजना भएर फेरि त्यस दस्तावेजमा अन्तिम छलफल गऱ्यौँ। काङ्ग्रेसका तीनजना नेतालाई सम्बोधन गरी त्यो लेखिएको थियो। अन्तिम रूप दिएपछि त्यसलाई टाइप गरियो। कमलादीमा मेरो एमएको थेसिस टाइप गरेकै ठाउँमा चन्द्रिका श्रेष्ठ भन्ने बहिनीले टाइप गरिदिइन्। आवरण पत्रसहित 15 पाना थियो। काङ्ग्रेसको सङ्गठनात्मक स्थिति, अवस्था र अलिअलि ऐतिहासिकता पनि उल्लेख गरेका थियौँ। त्यतिखेर चर्चामा रहेको विषय काङ्ग्रेसले स्थानीय निर्वाचनमा भाग लिनुहुन्छ कि हुँदैन भन्ने कुराको आकलन पनि गरेका थियौँ। हाम्रो जोड काङ्ग्रेसले यत्तिकै भाग लिनु हुँदैन भन्नेपट्टि नै थियो। जनमत सङ्ग्रह भएपछि पञ्चायती सरकारले नेपाली काङ्ग्रेसको पार्टी अफिस खोल्न दिएको थियो। जमलमा थियो अफिस। 2017 सालमा जफत गर्दा बाँकी बचेका फर्निचरहरू पनि दिएका थिए। किसुनजी त्यही 2017 सालको पुरानो सभापतिले नै प्रयोग गर्ने गरेको मेच र टेबलमा बस्थे।
प्रतिबन्धित नेपाली काङ्ग्रेस प्रणेका भनेर लेटर प्याड बनाइएको थियो। टुँडिखेलमा कार्यक्रम गर्न अनुमति लिँदा त्यही प्याडमा निवेदन लेखेर अञ्चलाधीशलाई दिने चलन थियो। दस्तावेज हामी तीनजनाकै बीचमा सीमित थियो। त्यसका तीन प्रति बनाएर काङ्ग्रेसका तीन नेता कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालालाई खाममा राखेर छुट्टा छुट्टै दियौँ। पछि किसुनजीले हामी सबैलाई पार्टी अफिस जमलमा बोलाए। एक दिन कृष्ण खनाल, कपिल श्रेष्ठ र म गयौँ। गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला लगायत बासु रिमाल र योगप्रसाद उपाध्याय त्यहाँ थिए, अरू कोही थिएनन्। सबैका सामु दस्तावेजको चर्चा उठाएर मुसुमुसु हाँस्दै किसुनजीले मलाई भने, ल भन्नुहोस् बाबु, यसमा के के छ? मैले पढेर सुनाएँ। चिठीमा हामीले लेखेका थियौँ, राष्ट्रियता, प्रजातन्त्र र समाजवादका सन्दर्भमा नेपाली काङ्ग्रेसलाई चिन्ने सचेत नेपाली जनताले चाहिँ त्यसको ऐतिहासिक पृष्ठभूमि र वर्तमान विश्वमा प्रचलित यस सम्बन्धी मूल्य र मान्यता दुवैलाई हृदयमा राखेको हुन्छ। तर नेपालको वर्तमान सन्दर्भमा र भविष्यमा समेत यी आदर्शहरूको स्वरूप कसरी परिभाषित गर्न सकिन्छ अथवा नेपालका सन्दर्भमा यी आदर्शहरूले कसरी अलग महत्त्व राख्दछन्, तिनका सम्बन्धमा पार्टीहरूको प्रष्ट दृष्टिकोण र धारणा जनसमक्ष जति आउनु पर्थ्यो त्यति आउन सकिरहेको छैन। कतिपय सन्दर्भमा सचेत नागरिकहरू नै पनि पार्टीका सैद्धान्तिक अडान के हो पहिल्याउन नसक्ने स्थितिमा पुगेका छन्। पार्टीको छविलाई धमिलिनबाट जोगाउन यस स्थितिको तत्काल अन्त्य हुनु जरुरी छ। अर्को ठाउँमा लेखेका थियौँ, नेपाली काङ्ग्रेसले आफूलाई मुलुकको वैकल्पिक राजनीतिक शक्तिको स्वतन्त्र चाहनाको प्रतीकका रूपमा प्रस्तुत गर्दै आएको हुँदा देशभित्र र देश बाहिरबाट पनि यसलाई हेर्दा यही किसिमले हेर्ने गरेकाले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिप्रति यसको जागरुकता जति आवश्यक छ त्यत्तिकै आवश्यकता त्यसप्रति गरिने टिप्पणीमा संयम र सन्तुलन कायम गरिनुमा छ। जस्तै शक्ति राष्ट्रहरू अमेरिका र रुस र प्रभावशाली छिमेकीहरू भारत चीनका सम्बन्धमा पार्टीले वा पार्टीका जिम्मेवार तहमा बसेका कुनै पनि नेताले प्रत्यक्ष रूपमा उत्तेजित गराउने र नकारात्मक प्रतिक्रिया निम्त्याउने किसिमका टिप्पणी वा मन्तव्यले पार्टीको अहित गर्ने देखिन्छ। राष्ट्रिय मेलमिलाप नीति अन्तर्गत जसरी पञ्चायतभित्र सबै खराब व्यक्तिहरू मात्र छन् भन्ने धारणालाई त्यागेर त्यसभित्र राष्ट्रवादी शक्ति पनि छन् भन्ने स्वीकार गरेको छ, त्यस्तै साम्यवादीहरूलाई एकमुष्ट रूपमा विदेशी तत्त्व वा अराष्ट्रिय तत्त्व भन्न मिल्दैन। हिंसात्मक प्रक्रियाद्वारा अधिनायकवादी व्यवस्था स्थापना गर्ने ध्येयलाई छाडेर बहुदलीय व्यवस्था र मानव अधिकारको पक्षमा उभिन्छन् भने कम्युनिस्टप्रति प्रजातन्त्रवादीले विशेष गरी पार्टी स्तरमा विद्वेष राख्न पर्ने आवश्यकता छैन। निर्वाचनमा पार्टीले भाग लिने वा नलिने सम्बन्धमा हामीले भनेका थियौँ, पार्टीभित्र अहिले पञ्चायतका आगामी आम निर्वाचनमा भाग लिने कि यसलाई बहिष्कार गर्ने भन्ने सम्बन्धमा जुन वैचारिक द्वन्द्व चलिरहेको छ, यस सम्बन्धमा मुलुकका सम्पूर्ण राजनीतिक पक्ष र सचेत नागरिकहरूको ध्यान केन्द्रित भएको छ। चुनावमा भाग नलिँदा व्यावहारिक रूपमा पार्टीलाई अप्ठ्यारो स्थिति परे तापनि सैद्धान्तिक रूपबाट एउटै उत्तर दिए पुग्नेछ। 2038 सालपछि विगत 5 वर्षका वर्तमान राजनीतिक व्यवस्थामा प्रजातान्त्रिक व्यवस्थामा सुधार हुने कुनै लक्षण नदेखाले हाम्रो बहिष्कार नीति यथावत छ। तर चुनावमा भाग लिँदा पार्टीले तात्कालीन व्यावहारिक झमेला वा तनावबाट क्षणिक मुक्ति पाए पनि मुलुक र जनताका थुप्रै प्रश्नहरूको सधैँ उत्तर दिनुपर्ने हुन्छ। टाइप गरेको 14 पाना चिठी पढिसक्न निकै समय लाग्यो। सकिएपछि किसुनजीले भने, बडो राम्रो बाबु, ल अब गरौँला नि बिस्तारै। सुपरिचित मुस्कानसहित किसुनजीले हामीलाई बिदा गरे। उनको कौतुकमय मुस्कानले मलाई पहिलोपल्ट भद्रगोल जेलमा गएर उनलाई भेट्दाको सम्झना गरायो। कोठाबाट हामी निस्क्यौँ। बाहिर काङ्ग्रेसका केही युवा नेताहरू त्यही रहेको सानो क्यान्टिनमा भेटे। शिवबहादुर खड्काले हामीलाई हकार्दै भने, ए तिमीहरू जागिर पनि खाने, चुनाव पनि नलड भनेर नेताहरूलाई उचाल्ने? मैले भने, होइन त्यस्तो होइन, चुनाव लड्दा कस्तो हुन्छ र नलड्दा कस्तो हुन्छ भनेर मात्रै भनेको। यति भनेर हामी हिँड्यौँ। अन्ततः काङ्ग्रेस चुनाव भाग नलिने निर्णय गर्यो। काङ्ग्रेसका होनहार युवा विपिन कोइराला र शिवबहादुर खड्का पञ्चायत प्रवेश गरे। 2046 सालको जनआन्दोलन सकिनासाथ फेरि काङ्ग्रेसमै फर्किए। विपिन कोइराला नेपाल विद्यार्थी सङ्घको पहिलो अध्यक्ष थिए। उनी काङ्ग्रेसमा फर्केपछि सिन्धुलीबाट प्रतिनिधि सभामा निर्वाचित भएर पछि मन्त्री समेत बने। शिवबहादुर खड्का दोस्रो संविधान सभाको समानुपातिक सदस्य बने। अलपत्र विद्यावारिधि। सौभाग्यजङ कार्की त्यो बेला बनारस हिन्दू विश्वविद्यालयबाट PhD गर्दै थिए। उनी हाम्रो प्रजातन्त्रवादी समूहका प्राध्यापकहरूका अग्रणी नेता जस्तै थिए। हुन त उनी सँगसँगै नवीन प्रकाशजङ शाह पछि त्रिवीका उपकुलपति पनि अग्रणी नै थिए, तर नवीन राजनीतिक काम पृष्ठभूमिमा बसेर गर्थे। सौभाग्य चाहिँ अलि प्रत्यक्ष राजनीतिक प्रकृतिका देखिन्थे। काङ्ग्रेसी नेताहरूसँग उनको हिमचिम राम्रै थियो। 2045 सालमा प्राध्यापक सङ्घको महासचिवमा उनीहरूकै निर्णयले म उम्मेदवार बनेको थिएँ। 2046 सालमा केही प्रजातन्त्रवादी प्राध्यापकहरूसँग सौभाग्यजङकै घरमा मैले फेरि गणेश मानजीलाई भेटेँ। गणेश मानजीलाई प्राध्यापकहरूसँग चिनजान गराएका थिए उनले। गणेश मानजीले त्यसबेला हामीसँग विस्तारमा गरेको 1.5 घन्टा लामो कुराकानी सुनेर म साह्रै प्रभावित भएँ। पछि पछिका भाषणमा भने उनै कुरा धेरै दोहोरिँदा रहेछन् भन्ने थाहा भयो। काठमाडौँमा रहँदा निर्विघ्न पढ्ने वातावरण मिलाउन कठिन भएपछि म 2041 मङ्सिरमा सौभाग्यजीसँगै बनारस जान भनेर हिँडेँ। विराटनगरतर्फ हुँदै गएका थियौँ। म एक रात राजविराज बसेँ शारदाको बुवा कहाँ। उहाँ सरुवा भएर त्यता जानुभएको थियो। त्यहीबाट भोलिपल्ट विराटनगर गएँ। सौभाग्यजङ कार्कीले कोइराला निवास लगे। काठमाडौँ जाँदा हिन्दूहरू एकपटक पशुपतिनाथ गए जस्तै विराटनगर गएपछि काङ्ग्रेसहरू कोइराला निवास पुग्ने चलन थियो। म पहिलोपल्ट गएको थिएँ। नोना कोइरालासँग भेट भयो। बद्रीनारायण बस्नेतलाई पनि भेट्न गयौँ। उनी त्यतिखेर मोरङ काङ्ग्रेस जिल्ला समितिका सभापति थिए। त्यहाँबाट बस रेलको सवारीमा जोगबनी पटना हुँदै हामी बनारस पुग्यौँ। बनारसमा सौभाग्यजङ आफ्नो होस्टेलको कोठामा गए, बनारस हिन्दू विश्वविद्यालयको अन्तर्राष्ट्रिय छात्रावासमा। उनी 15 दिनपछि फेरि नेपाल फर्कँदै थिए र त्यसपछि म उनको कोठामा बस्ने योजनामा थिएँ। त्यतिखेर चाहिँ म दुग्ध विनायकको जगदम्बा धर्मशालामा गएँ। त्यो धर्मशाला मदन पुरस्कार स्थापना गर्ने जगदम्बा राणाले बनाएकी रहेछन्। 15 दिन जति म त्यहीँ बस्दा नियमित रूपमा नागरिक प्रचारिणी समितिको पुस्तकालय जान्थेँ र 2-4 घन्टा पढ्थेँ। बिहानै गङ्गामा गएर केही दिन नुहाएँ पनि, विश्वनाथ मन्दिर पनि गएँ। बीपी पत्नी सुशीला भाउजू त्यतिखेर बनारसमै थिइन्। सौभाग्यजङ र म उनलाई भेट्न पनि गयौँ। म पहिलोपल्ट बनारस पुगेको थिएँ। बिहानको दुध र नास्ता दुध विनायकको गल्लीका पसलमा खान्थेँ। भात पनि त्यही रेस्टुरेन्टमा खान्थेँ। सडकतिर फर्केर भात खाइन्जेल करिब आधा घन्टाको समय त्यही सडकबाट 8-9 वटा मुर्दा दिनहुँ लगिसक्थे। हाम्रै असन इन्द्रचोक जस्तो थेलमथेल भिड हुन्थ्यो त्यो सडकमा। होटलको झ्याल ढोकाबाट त्यो दृश्य हेर्दा म बडो अचम्मित हुन्थेँ। बीपी लगायत धेरै नेपालीहरूले पढेको भन्ने सुनेको हरिश्चन्द्र कलेज पनि देखेँ। चौखम्बा पुस्तक प्रकाशनमा पुग्दा संस्कृत पुस्तकको बिक्री कक्ष देखियो। त्यहाँ मैले संस्कृत काव्यशास्त्रका केही पुस्तकहरू किनेँ। त्यही मेसो चक्रवर्ती राजगोपालाचार्यले तमिल भाषामा लेखेको महाभारत कथाको सोमसुन्दरले गरेको हिन्दी रूपान्तरमा मेरो दृष्टि पुग्यो। यसो पल्टाएर हेर्दा महाभारतका कथाको रोचक र शिक्षाप्रद प्रस्तुति लाग्यो। सो पनि किनेँ। 400 भन्दा बढी पृष्ठ थिए। यद्यपि 2 दिनमै पढिसकियो। पुस्तकमा एउटा कथासलाई 107 उपशीर्षक बनाएर कथा पुरा गरिएको रहेछ। सानैमा चक्रपाणी चालिसीको नेपाली संक्षिप्त महाभारत पढ्दा अनुभव भएको आकर्षण मलाई यो पुस्तक पढ्दा पनि भयो। त्यो बेला सृजनात्मक पुस्तक पढेपछि तत्काल पुस्तककै खाली पानामा संक्षिप्त टिप्पणी लेख्ने मेरो बानी थियो। त्यो पुस्तक मैले कसैको हात शारदालाई काठमाडौँमा पठाउँदा अघिल्लो पानामा उनलाई संक्षिप्त चिठी पनि लेखेँ। लेखेको थिएँ, महाभारत धेरै दृष्टिले महान छ। समाजले ज्ञान विज्ञानको क्षेत्रमा प्राप्त गरेको उपलब्धि, उत्साह र व्यापकता छँदैछन्। समाजका कमजोरी, कुण्ठा र सङ्कोच पनि प्रशस्त छन्। कुनै पनि दर्शन, पुस्तक वा व्यक्तिले मान्छेलाई डोर्याउने होइन, उत्प्रेरित गर्ने मात्रै हो। हिँड्नु आफै पर्छ। म बनारस जानु केही महिना अघि पन्जाबमा विद्रोही नेता भिन्डरावालेको नेतृत्वमा खालिस्तानको माग गर्दै सिखहरूले विद्रोह गरेका थिए। अमृतसरको स्वर्ण मन्दिरभित्र हात हतियारसहित तैनात रहेर उनीहरूले खालिस्तान आन्दोलन चलाइरहेका थिए। त्यतिखेर भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले सेनालाई स्वर्ण मन्दिरभित्र प्रवेश गराएर विद्रोहलाई मत्थर पार्ने काम गरिन्। त्यसबाट सिखहरू रुष्ट थिए। यसै क्रममा इन्दिरा गान्धीको हत्या उनकै सिख अङ्गरक्षकले गरे। यही कारणले इन्दिरा गान्धी समर्थक कतिपय भारतीयहरू सिख समुदायप्रति अत्यन्तै आक्रामक बनेको स्थिति भयो। बनारसमा सिखहरूको ठूलो कपडा मण्डी रहेछ। त्यो सम्पूर्ण बजार आगो लगाएर ध्वस्त बनाएको रहेछ। भग्नावशेष देखिन्थ्यो। राजीव गान्धी प्रधानमन्त्री बनेका थिए र केही महिनापछि निर्वाचनको घोषणा गरिएको थियो। लोकसभाको जम्मा 542 स्थानमा करिब 400 भन्दा बढी सिट इन्दिरा काङ्ग्रेसले जित्यो त्यस निर्वाचनमा। 15 दिन जति जगदम्बा धर्मशालामा बिताएर म हिन्दू विश्वविद्यालयको छात्रावासमा बस्न गएँ। सौभाग्यजङ नेपाल फर्किसकेका थिए। मेरा रुम पार्टनर सिद्धिवीर कर्माचार्य थिए। नेपालमा विज्ञान विषयका उपप्राध्यापक उनी PhD गर्दै थिए। उनी भक्तपुरको कुनै मन्दिरका पुजारी पनि रहेछन्। पोखराको पृथ्वीनारायण क्याम्पसका प्राध्यापक गणेश गुरुङ पनि त्यहीँ बसेर PhD गर्दै थिए। गणेशजी पछि एमालेबाट संविधान सभाका सदस्य बने। उनी शारदाका मित काका रहेछन्। मलाई ज्वाइँ साहब भन्थे। सुरेश चालिसे त्यहीँ MA पढ्दै रहेछन्। पछि सुजाता कोइराला उपप्रधानमन्त्री हुँदा बेलायतका राजदूत बने। अन्तर्राष्ट्रिय छात्रावासको मेसमा बिहान र बेलुका खाएको मासिक 175 रुपियाँ तिर्नु पर्थ्यो। लन्च 1 बजे दिउँसो, डिनर 8 बजे बेलुका। त्यहाँ भारत बाहिरका विद्यार्थीहरू बस्ने रहेछन्। धेरैजसो थाइल्यान्ड, अरबतिरका विद्यार्थी देखेँ मैले। विभिन्न होस्टेलमा गरी विश्वविद्यालयको हाताभित्र 9000 जति विद्यार्थी थिए। विद्यालय हाताभित्र भव्य विश्वनाथ मन्दिर थियो। म बिहान 4 बजे उठ्थेँ। नित्यकर्म सकेर छिटो छिटो हिँड्दै 5:30 बजेतिर मन्दिर पुग्थेँ। विशाल क्षेत्रफलमा रहेको मन्दिर अत्यन्त सफा थियो। छात्रावास फर्किएर नुहाई धुवाई सकेपछि कोठामा नै साधारण नास्ता गरी दिउँसो 1 बजेसम्म पढ्थेँ। कहिले कहिले पुस्तकालय जान्थेँ। सिद्धिवीर कर्माचार्य चाहिँ बिहान सबेरै प्रयोगशालातिर जान्थे। म मन्दिरबाट फर्किँदा प्राय होस्टेलमा हुँदैनथे। भात खान दिउँसो क्यान्टिन गएपछि 2:30 बजीसम्म साथीहरूसँग गफ गरेर बसिन्थ्यो। त्यसपछि करिब 3-4 घन्टा पढ्थेँ। साँझमा टहलिन साथीहरूसँग हाता बाहिर निस्कन्थेँ। हाता बाहिर नजिकै 6-7 वटा सिनेमा हल थिए। सिनेमा पनि खुब हेरियो। सबैले पान खान्थे। मलाई पान चाहिँ खान मन लागेन। दुध पकौडा जेरी खान्थ्यौँ बाहिरै। भात खान भनेर होस्टेलमा फर्किन्थ्यौँ। विश्वविद्यालयको गेटमा मदन मोहन मालवीयको पूर्ण कदको शालिग थियो। विश्वविद्यालयमा नेपाली विभाग पनि रहेछ। ठुलै बस्ती जस्तो लाग्थ्यो त्यो विश्वविद्यालयभित्रको परिसर। विद्यावारिधिको केही काम सकेर फागुनमा नेपाल फर्केपछि मैले फेरि त्यता जाने चाँजो मिलाउन सकिनँ। केही समय प्राध्यापक सङ्घको निर्वाचनले व्यस्त बनायो। त्यसपछि आन्दोलन नै सुरु भयो र त्यसैमा लाग्यो। मेरो विद्यावारिधि अल्पत्र परेको थियो।